चुनावको अनुभव चाहिँ राम्रै भयो। मलाई चाहिँ अब जितिन्छ भन्ने त मलाई लागेको थिएन पहिल्यै, किनकि ट्रायलको रूपमा गएको हो म। अब जिल्लै फर्कियो भने पनि हुन्छ, 25 वर्षपछि जिल्ला फर्केको हो नि त म राजनीतिक रूपमा। अब घर छोडेदेखि नै बाहिर बाहिर राजनीति गरेँ। पहिलोचोटि जाँदाखेरि अब जे होस् राम्रो रेस्पोन्स पाएँ त्यहाँको जनताबाट। मलाई चाहिँ पहिल्यै लड्नुपर्ने, ढिलो भयो भन्ने अनुभूति चाहिँ भएको छ।
किन पहिले लड्नुपर्ने र ढिलो भयो लाग्यो त?
पहिले लडेको भए सायद अब एकचोटिमा त कुनै पनि चिज सक्सेस हुँदैन हैन। अब एकचोटि त चिनाउनै लाग्छ टाइम, दोस्रोचोटि आफ्नो कामहरू प्रुफ गर्नु पर्यो, तेस्रोचोटिमा चाहिँ चान्स हुन्छ हैन। त्यस कारणले चाहिँ मैले चाहिँ पहिल्यै लड्नुपर्ने एक दुईचोटि त्यो भएको भए सायद धेरै कुराहरू हुन्थ्यो। जस्तै अब मेरो फ्यामिलीबाट पनि मलाई अब राम्रो मान्दैन नि त, 25 वर्ष भयो घरै स्वीकार्दैनन् मलाई राजनीतिमा जनयुद्धमा लागेकै कारण। अनि अहिले म चुनाव लड्न जाँदाखेरि मेरो मामाहरू अरू अरू आफन्तीहरू जुन छ नि उहाँहरू चाहिँ पोजिटिभ हुनुभयो क्या। प्रत्यक्ष सहयोग नगरे पनि मैले सुनेको चाहिँ भित्रभित्र अब आफ्नै घरकै छोरी उठ्या छ भोट दिनु होला भनेर आफन्तीहरूसम्म रिक्वेस्ट गर्नु भने त ठुलो कुरा हो नि। 25 वर्ष मऱ्यो कि बाँच्यो भनेर खोजी नगर्ने ठाउँमा नगर्ने आफन्ती चुनावले गर्दा मेरो त त्यति भए पनि अलिकति रेस्पोन्स आयो। त्यो पनि त्यो हिसाबले पनि अलिक पहिले लड्नुपर्ने जस्तो लाग्यो। र जनता पनि त्यहाँका स्थानीयहरू हुन त अब धेरै जसोले त अब युवाहरूले त मलाई चिन्थे कि पार्टीमा छ, राजनीतिमै छ रविना भनेर। तर जस्तै अब नेटहरू नचलाउने पहिलाका बुवा आमाहरू उहाँहरूलाई चाहिँ थाहा थिएन, त्यो कुराहरू अहिले चाहिँ उहाँहरूलाई पनि थाहा भयो। त्यस कारणले पनि पहिले लडेको भए सायद अहिले जस्तो चिनाउँदै हिँड्नु पर्दैन थियो। अहिले त मलाई चिनाउनै टाइम लाग्यो। एक त क्षेत्र पनि ठुलो, लगभग 500 भन्दा बढी गाउँ, अनि साधन स्रोत पनि नभएको, टाइम फेरि अब जम्मा 15 दिनको टाइममा अब पुग्न नि भ्याइएन के। खास
जस्तै तपाईँले चाहिँ 25 वर्षपछि घर जानु भएको छ, राजनीति गर्नु भएको छ हैन, तर अन्तिममा चुनाव चाहिँ स्वतन्त्र किन लड्नु पर्यो त?
स्वतन्त्र लड्नुको कारण के हो भने अब हामी अन्यायको विरुद्ध लड्ने मान्छे, गलतलाई गलत सहीलाई सही भन्ने मान्छे, अब आज आएर आफैमाथि अन्याय हुँदा सहेर बस्न सकिँदैन। त्यो अन्याय चाहिँ अब पार्टीले नै गर्यो भन्न त मिल्दैन, किनकि पार्टीले त मूल्याङ्कन गरेकै हो, हेडक्वार्टरले गरेकै हो। समानुपातिकमा एक नम्बरमै नाम मुस्लिम कोटाबाट चाहिँ एक नम्बरमै नाम राखिदिनु भएकै हो। तर त्यो पार्टीभित्र केही लोभी हुन्छ नि नेताहरू, दुई चारजना फटाहरू भनौँ न, जो आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नकै लागि पार्टीमा आएका हुन्छन्, त्यस्ताहरूले गर्दाखेरि अब नाम हटाइयो। हटाइसके पछाडि अब यत्तिकै चुप्प लाएर बस्नु पनि भएन। अनि प्रत्यक्षको लागि दावेदार दावे गरे, त्यसमा पनि अब व्यापारीलाई, मेन पावरको मान्छेलाई, पैसावालालाई दिने भयो टिकट। त्यो भएपछि त हामी त 25 वर्ष लगानी गरे त खेरै जाने भयो नि त। यहाँ त पैसाको चलखेल हुने रहेछ। पैसा दिएर टिकट किनेर जितेको मान्छेले भोलि त जनताको समस्या समाधान गर्दैन, उसले त पैसै कमाउने हो। त्यसकारण चाहिँ म चाहिँ विद्रोह गरेर बागी चुनाव लडेको हो स्वतन्त्र।
अनि आफ्नै पार्टीका नेताहरूले आफ्नै कार्यकर्तामाथि यत्रो अन्याय गर्ने रहेछन् भने त्यो कस्तो पार्टीमा तपाईँले यति लामो राजनीति गर्नुभयो त? त्यो पार्टी कस्तो हो त? आफ्नै कार्यकर्ताहरूको टिकट खोज्ने, समानुपातिकबाट नाम काट्ने, एक नम्बरमा भएको त्यो पनि होइन भनेपछि ती नेताहरूबाट अरू जनताहरूले अथवा आम त्यहाँका मान्छेहरूले चाहिँ कसरी न्याय पाउँछन् त? आफ्नै कार्यकर्ता अन्यायमा परेका पार्टी चाहिँ त्यो कस्तो भयो त? न्याय कसरी त्यो सम्भव राम्रो भयो त? तपाईँ लागे पार्टी, तपाईँले त्यति लामो वर्ष काम गरे पार्टी।
अब यस्तो छ, पार्टी गलत छैन, कुनै पनि पार्टी गलत छैन मेरो नजरमा। सबैको आफ्नो एजेन्डाहरू हैन सही नै छन्। तर त्यो पार्टीको नीतिमा हिँड्ने व्यक्ति जो हुन्छ नि, अब हुन त पार्टी भने त समुद्र जस्तै हो, राम्रो मान्छे पनि आउँछ, नराम्रो मान्छे पनि आउँछ हैन। अब त्यो चिन्न सकिँदैन हैन, सहकार्य गर्दै जाँदा चिनिने हो। अब पार्टी नै गलत हो भन्न मिल्दैन, किनकि पार्टी पार्टीले मूल्याङ्कन गरेको हो। अब त्यसभित्र जो जिम्मेवार एक दुईजना नेताहरू हुन्छ नि, मैले भने नि अघि नै पनि भने, लोभी पापीहरू जो आफ्नो चुनाव खर्च जुटाउने, जेनजी आन्दोलनको बेला घर जल्यो भनेर अब घर कसरी बनाउने, अब महलमा बस्ने बानी भएपछि झुपडीमा बस्न सक्दैन नि। तपाईँ हामीलाई त भुइँमा भए पनि चल्छ, तर अब त्यो एउटा बानी भइसक्यो मान्छेलाई चाहिँ अब जेनजीले घर जलाइदियो, अब कसरी पैसा उठाउने, राजनीतिमा तलब त हुँदैन। अनि यो चुनावलाई चाहिँ स्रोत बनाउने रहेछन् क्या, मैले बुझेँ।
अनि त्यो बनाउने मान्छे चाहिँ को हुन्?
अब त्यतिखेरको
जस्तै अब घर जलाएर अथवा त्यो चुनावलाई स्रोत बनाउने मान्छे नेता टप लेभलको हुन् कि तलको हुन् कि जिल्ला स्तरको हुन् कि प्रदेश स्तरको हुन् कि को हुन् त त्यो?
जिल्ला स्तरको त होइनन्, जिल्ला स्तरको त सबै इमान्दारै छन्, प्रदेशका साथीहरू पनि सबै इमान्दारै छन्। मलाई अन्याय गर्ने चाहिँ कार्यदलमा रहेर, हुन त त्योभन्दा अगाडि चाहिँ अब मसँग त कुनै व्यक्तिगत विरोध पनि थिएन र रिसिभी पनि थिएन होइन। अब म त राम्रो, अब सब मेरो फेरि एउटा बानी के छ भने राम्रो बोल्ने बित्तिकै म चाहिँ छिटो क्लोज भइहाल्ने, सबैलाई राम्रै मान्ने क्या आफू जस्तै। अनि पहिला चाहिँ अब सबैजना राम्रै लाग्थ्यो, राम्रै थिए, रिलेसन राम्रै थियो नेताहरूसँग मेरो। तर जब उहाँहरू कार्यदलको जिम्मा पाउनुभयो र यो नामहरू सिलेक्ट गर्ने जिम्मा हेडक्वार्टरले चाहिँ कार्यदललाई दियो नि, दिइसके पछाडि अब सम्बन्धित प्रदेश इन्चार्जहरूसँग समन्वयन गरेर को कसको राख्ने को कसको हटाउने भनेर कुरा चल्दाखेरि चाहिँ अब कार्यदलमा स्वतः वर्षमान पुन हुनुहुन्थ्यो अनन्त दाई, उहाँको हातमा थियो र सम्बन्धित प्रदेश इन्चार्जहरूसँग सहकार्य गर्ने भनेपछि त हाम्रो बलदेव दाई पर्नुभयो, त्यसरी भएको। तर कस्तो भएको थियो भने यहाँ पनि कारणहरू मैले पहिल्यै थाहा त पाएँ होइन, विरोध पनि गरेँ मैले, त्यो गलत कुराको विरोध पनि गरेँ। जस्तै कि मेरो नाम सुरुमा सिफारिस जिल्लाबाट गरेको होइन, नगरिसके पछाडि अब हेडक्वार्टरबाटै कुरा आयो कि मतलब हिजो जनयुद्ध लड्दाखेरि पहिलो मुस्लिम महिला विद्रोह गरेर बन्दुकै बोकेर ज्यानकै बाजी लाएर हिँड्ने रविना, पछिल्लो स्थितिमा शान्ति प्रक्रियामा थुप्रै मुस्लिमहरू अब मुस्लिमकै नामबाट जस्तो कोटाको कुरा आउँछ नि त, हुन त हामी जातको लागि लडेको त होइन, हामी त वर्गको लागि लडेको मान्छे हो, देशको लागि लडेको मान्छे हो। तर जब सङ्घीयता लागू भइसके पछाडि अब जातको कुरा आउँछ, मुस्लिम कोटाबाट थुप्रै मान्छेहरूले अवसर पाए, एमालेबाट आएर माओवादीबाटै मन्त्री पनि पाए, सांसद पनि भए होइन। अनि राजनीतिमा पनि धेरै जुनियर साथीहरू आएर पनि प्रदेशमा पनि मन्त्री भए मुस्लिम कोटाबाटै। अरूको त म कुरा गर्दिनँ, जस्तै यो अब अहिले समानुपातिकको कुरा आइसके पछाडि म समानुपातिक कोटाबाट परेको हुनाले भन्दैछु, थुप्रैले पाए, रविनाले पाएन भनेर हेडक्वार्टरले चाहिँ प्रस्ताव गरेको हो है मेरो नाम। प्रस्ताव गर्दाखेरि मलाई पनि सहज के लाग्यो, हुन त एकचोटि प्रचण्ड बुवाले चाहिँ प्रत्यक्षको तयारी गर्नुहोला, अहिले जेनजीको अवस्था पनि हो, तपाईँ जेनजी पनि हो, जहिले पनि छुट्दै आउनु भएको छ, यत्रो चुनावहरू भयो, अब कहिले नागरिकताको कारणले कहिले के कारणले छुट्दै आउनु भएको छ भनेर उहाँले प्रत्यक्षको भन्नुभएको थियो मलाई। अनि मैले नै प्रत्यक्ष त म जान सक्दिनँ, किनकि अब चुनावी अभियानमा खर्च लाग्छ, साथीहरूलाई खाजा नास्ता गाडी हिँडाल्नु पर्यो, पर्चा पम्पलेट पार्टीले गर्छै गर्दैन, म त सक्दैन होला भन्ने भयो। भइसकेपछि उहाँ बुवाले पनि ठिक छ नि त, त्यसो भए एकचोटि समानुपातिकबाट जानुहोस्, आफ्नो राम्रो काम गरेर देखाउनु भयो भने तपाईँलाई प्रत्यक्षमा त पछि चुनिहाल्छ नि भन्ने उहाँको पनि सोच हो क्या। उहाँले त एकदम पोजिटिभ सोच्नुहुन्छ, मेरो बारेमा मात्रै होइन सबैको बारेमा। प्रचण्ड बुवाको गल्ती चाहिँ छैन त्यसमा, उहाँले चाहिँ गर्नु।
जस्तै तपाईँ अब त्यही चुनावको कुरा, तपाईँको त समानुपातिकमा नाम चर्चा त्यति हुँदा जब अन्तिममा आएर नाम काटिनु अथवा त्यो त्यत्रो चर्चा भिडियो बनेको छ, मान्छे पार्टीभरि नेकपामा चर्चाको विषय भन्दा नाम काटिँदाखेरि चाहिँ कस्तो लाग्यो, के महसुस गर्नुभयो तपाईँले त्यो पार्टीप्रति, नेताप्रति, होइन, आफूले गरेको त्यो सङ्घर्षप्रति कस्तो लाग्यो त्यो भन्नुहोस् त त्यो बेलाको।
अब यस्तो नाम काटिन सक्छ भनेर मैले चाहिँ पहिले मलाई साथीहरूले चाहिँ भनिरहेको थिएँ क्या, खुसी धेरै नहो है। एकजना साथीले त स्ट्याटसै नै हालिदियो पुरै मेरो उसमा उ गरेर कि सबै कुरा ठिक हुने बेलासम्म, सबै कुरा ठिक हुने बेलासम्म सबै खत्तम नहोस् है भनेर पनि उहाँले चाहिँ मलाई छड्के हान्नु भएको थियो क्या।
धेरै साथीहरूले भन्थे यस्तो त रातारात खुसीहरू खोसिने ठाउँहरू पनि हो यो, अलिक ख्याल गर है भन्दाखेरि, तर मलाई चाहिँ लाग्दैन थियो, किनकि मलाई त सबैले माया गर्नुहुन्थ्यो नेताहरू, मेरो मूल्याङ्कन सबैले गरिराख्नु भयो, अघि पछि त कुरा सबैले गर्नुहुन्थ्यो कि रविना जहिले पनि छुट्दै आएको छ, उसले अवसर पाउनुपर्छ भनेर अघि पछि भनिराख्ने मान्छे नै अहिले सबै ठाउँमा कार्यदलमा सबै ठाउँमा हुनुहुन्छ, उहाँहरूले त्यस्तो विश्वासघात नगर्नुहोला भन्ने चाहिँ म ढुक्क थिएँ। पछि के भयो भने जब प्रदेश इन्चार्ज एकजना काली मिया भन्ने चाहिँ नेपालगञ्जको व्यापारी, कपडा व्यापारी हुन्, उनी चाहिँ जिल्लामा गएर मेरो नाम जसरी नै पार्न पर्यो समानुपातिकमा, कति खर्च लाग्छ म पार्टीलाई सहयोग गर्छु भनेर गइन्। गएपछि जिल्ला साथीहरूले पैसाको कुरा हुँदैन, यहाँ योगदानको कुरा हुन्छ, त्याग तपस्याको कुरा हुन्छ, अहिले रविना पर्नै पर्ने मान्छे हो, त्यसकारण उसको परेको छ, तपाईँको सम्भव छैन भनेपछि उनी चाहिँ बलदेव दाईलाई समाते रहेछन्, प्रदेश इन्चार्जलाई। अनि प्रदेश इन्चार्ज पुरा प्लेन चढेर 3 दिनमा 5 दिनमा 3 चोटि आउनुभएको अरे क्या उहाँ काठमाडौँ, उसको नाम लिएर, रविनालाई हटाउनु पर्यो अनि काली मियालाई हाल्नु पर्यो भनेर। अनि उसले चाहिँ 30 लाखसम्म पनि म खर्च गर्न सक्छु पार्टीको लागि, मेरो नाम पारिदियो भने भनेर त्यहाँ प्रस्ताव राखेको रहेछ जिल्लामा। मलाई साथीहरूले फोन गरेर भने कि ल है रविना ख्याल गर, काटिन सक्छ। अनि तैपनि मलाई विश्वास लागेको थिएन, किनकि हाम्रो पार्टीको नेताहरू लोभी छैनन् जस्तो लाग्थ्यो कि मलाई। पछि त यहाँ आएर उहाँले प्रस्ताव राख्दा यहाँको अरू हेडको, अब नाम म खुलाउँदिनँ, जे होस् मलाई माया गर्ने नेताहरूले किन कारण सोधे रविनाको नाम हटाउनु पर्ने कारण चाहिँ के भन्दाखेरि चाहिँ जिल्लामा विरोध गरिरहेछन् जिल्लाको साथीहरूले, त्यही भएर जिल्लामा काम गरेन, जिल्लामा कामै गरेन, बाहिर बाहिर काम गरेको, त्यसकारण यहाँबाट हुँदैन भनेर भन्नुभयो के, कारण चाहिँ त्यति देखाउनु भयो। अनि हेडक्वार्टरले के भन्यो भने त्यो त कुनै कारणै भएन, प्रचण्ड बुवाले पनि यो कुरा भन्नुभयो क्या, यो त कुनै कारणै भएन, उसलाई त पार्टीले जहाँ खटाए त्यहाँ ऊ आफ्नो इमान्दारीको साथ आफ्नो जिम्मा पुरा गरेको छ, बल्ल बल्ल उसको नाम परेको छ, किन यस्तो विरोध गरेर आउनुहुन्छ, कसले विरोध गरेर यस्तो विरोध त भइहाल्छ, त्यही माथि समानुपातिक भनेको जिल्लाबाट होइन, समानुपातिक भने देशैभरिबाट छानिने हो नि त भनेपछि अब यो बहानाले उहाँ फेल हुनुभयो। त्यसै फेरि फर्किनुभयो, फेरि अर्को बहाना लिएर आउनुभयो, दुई तिनवटा बहाना लिएर आउनुभयो, जसरी नि हटाउने नै भन्ने चर्चाले आउनुभयो। अनि मलाई हेडक्वार्टरबाट नि केही नेताहरूले म्यासेज फोन गर्न थाले, ला है रविना तिमीले जसलाई राम्रो मानेको छौ नि, खुब दाइ दाइ भन्छौ नि, उहाँले नै त तिम्रो विरुद्ध आइरहेछन् है, ख्याल गर, कुरा गर के रहेछ। अनि मैले डाइरेक्ट म्यासेज गरेँ, दाइ के हो, पार्टीमा त्याग तपस्या हेर्ने हो कि के अरे पैसा हेर्ने हो भनेर, होइन म त होइन भनेर उहाँले चाहिँ थमथमाउन खोज्नुभयो, म होइन कहाँ हुनु वर्षमान हो त फलाने हो भन्दै। जब म पार्टी अफिसमा गएर बुझ्दाखेरि लास्टमा मेरो त 27 गते यस्तो टाइममा उनीहरूले हटाए कि रविनाले अब चाल पाइसक्यो, हटाएको थाहा पाउने त्यो अब प्रचण्ड बाले थाहा पाउने त्यो त फेरि कराउनुहुन्छ, फेरि राखिदिन सक्नुहुन्छ भनेर हो कि क्या हो, उहाँहरूले लास्ट दिन 27 गते साँझ 5 र 7 को बिचमा कटाउनु भयो क्या मेरो नाम, ताकि फेरि राख्न नमिल्ने।
त्यसपछि कस्तो लाग्यो कि त्यत्रो चर्चा भएको उ गर्दा कस्तो महसुस भयो आफ्नो राजनीति जीवनको सङ्घर्ष, त्यो 9 वर्षको उमेरमा घर छोडेको, तर पहिलोचोटि पाएको अवसर पनि गुमाउँदा कस्तो महसुस भयो?
अनि लास्टै चित्त दुख्यो नि। अब एकछिन त आफूले गरेको दुःख पनि खेरै गयो जस्तो, व्यर्थै गरेछु जस्तो लागेको कि एकछिन त। तर फेरि अब सोचेँ जिम फेरि जस्तो एक धेरै मन दुख्यो, त्यो त भनेर साध्यै छैन दाइ।
त्यति मात्र लाग्यो, व्यर्थै गरेछु मात्र लाग्यो कि कति कति मन दुख्यो कि कस्तो कस्तो भएको थियो, कस्तो लागेको थियो कि म यति?
अब धेरै धेरै फेमस भइसक्यो, सबैले आश गरिसकेको थियो, सबैले खुसी मनाइसकेको थिए, कतिले बधाई दिइसकेको थिए होइन।
त्यही त नि, त्यो बधाई दिएको त्यो भिडियो, त्यो एउटा समानुपातिकहरूको पुरै भिडियो भाइरल भएको थियो कि होइन?
अब धेरैले मलाई धेरै मलाई त एमाले काङ्ग्रेसको साथीहरू पनि पूर्वतिरबाट, पश्चिमबाट, पोखरातिरबाट पनि म्यासेजहरू अनि कमेन्टहरू के गर्नुभयो भने हामी काङ्ग्रेस हो अथवा हामी माओवादी एमाले हो अथवा अरू पार्टीको, हामी चाहिँ उसको समर्थक हो, तर प्रत्यक्षमा चाहिँ हामी पार्टीलाई दिन्छौँ, समानुपातिक चाहिँ रविनाको लागि भए पनि हामी एक भोट तारालाई दिन्छौँ भनेर त्यस्तोसम्म भनेका के।
यी हुन्। त्यो ठिक छ कि, तर तपाईँलाई चाहिँ के लाग्यो भने क्या त्यो 25 वर्षको राजनीति जीवनमा?
त्यो बेला जब तपाईँको नाम हटेर तपाईँ त्यसपछि
एक प्रकारको त आक्रोश पनि आयो र चित्त पनि दुख्यो त्यो बेला। तर फेरि सोचे ठिकै छ नि त, के अरे अब राजनीति यति मात्रै त होइन नि, पछि पनि त छ नि, जिन्दगी छ, अझै गरौँला देशको लागि, अब मर्ने नै भनेर हिँड्या मान्छे भनेर चित्त बुझाइयो। त्यसपछि म गएँ एकचोटि, सबै साथीहरूले, म त जान मन गरेको थिएन, साथीहरूले जा एकचोटि कुरा गर, हेडक्वार्टरमा के कारणले हटायो, किन यस्तो गर्यो, जिल्लाको साथीहरू चाहिँ विरोध किन गरे भन्दाखेरि विरोध जिल्लाको साथीहरू यस्तो रहेछ क्या, नाम नचिनेर कन्फ्युज भएर को रहेछ त यो भनेर एकछिन विरोध गरेका रहेछन्। जब मेरो मिडियामा आयो नि रविना नै रहेछ भनेर आइसके पछाडि चाहिँ ए पछि त बधाई नै दिएँ फोन गरेर, बहिनी मैले नि तपाईँको विरोध गरेको हो, नाम नचिनेर, अब रविना भनेर आएन, मेरो त सकिना नागरिकतामा सकिना भनेर आउँदाखेरि त अब को हो को कसलाई उठाएर ल्याएर राख्यो एक नम्बरमा भनेर हामी पनि विरोध गरेको हो। तर तपाईँको नाम थाहा पाएपछि ल हामी खुसी छौँ, हाम्रो सपोर्ट छ भनेर जिल्लाका साथीहरूले भने के। पछि सबैले भन्न थाले किन हटाइयो, जानुहोस् तपाईँ हेडक्वार्टरमा कुरा गर्नु भन्दै थिएँ। म जान मन लागेन कि, एकदम चित्त दुखेर होस् अब यस्तै रहेछ राजनीतिमा। मैले सुन्न त सुनेको थिएँ होइन, यहाँ अब पावर पैसा कि त नेताको चम्चागिरी गर्न सक्नुपर्ने मान्छेले पाउने हो भनेर सुन्थेँ,
तपाईँ त समानता ल्याउन हिँडेका मान्छे, त्यो तपाईँको पार्टीमा पनि त्यस्तो छ र?
त्यस्तो सुनेको थिएँ, तर त्यो देखेँ कि मैले यो चुनावमा। तर सबैलाई त दोष दिन मिल्दैन, सबै व्यक्ति एउटै हुन्छ भन्ने हुँदैन र पार्टी पनि एउटै हुन्छ भन्न मिल्दैन। केही व्यक्ति त्यही मैले भने नि लोभीहरू हुन्छ नि, त्यस्तालाई चाहिँ पार्टीले कारवाही गरेको भए अझ राम्रो हुन्थ्यो। झन् गर्दै गरेन, अझ झन् पदाधिकारीमा राखेर अब त्यस्ताहरूलाई अब प्रोत्साहन गरेछ। अब त्यो कारणले पनि धेरै
समानुपातिकमा नाम काटेपछि अथवा तपाईँ नपरेपछि तपाईँले चाहिँ कसलाई भेट्नुभयो, कसैलाई फोन गर्नुभयो अथवा कसैसँग त्यो विषयमा छलफल गर्नुभयो कि नै त्यसपछि?
मैले फोन गरिनँ, कसैलाई पनि गरिनँ, म्यासेज चाहिँ छोडेँ एक दुईजनालाई, मेरो नाम काटिया रहेछ नि त भन्दाखेरि हो कि होइन भएको कि। अब हेडक्वार्टरमा सोद्धाखेरि त त्यो लास्ट दिन लिस्ट बनाउनलाई त्यो कार्यालयको सचिवहरूलाई धरी नभनिकन 5 स्टार होटेलमा बसेर छानिया रहेछ के, लिस्ट बनाएको रहेछ लास्टमा कार्यदलले कतिसम्म गरेर रहेछन् भन्ने कुरा त्यो भनेपछि त
तपाईँको नाम काट्ने मान्छे चाहिँ को हुन् त?
अब व्यक्ति फलाने नै हो भन्न त मैले देखेको त छैन आफ्नो आँखाले होइन, तर लिस्ट बनाउने जिम्मा त वर्षमान पुनको हो र के अरे सम्बन्धित प्रदेश इन्चार्जहरूसँग सल्लाह गरेर राख्नु होला भनेर प्रचण्ड बुवाले जिम्मा दिँदाखेरि एउटा कुरा यो पनि भन्नुभएको थियो, तर यो रविना खान बहिनीको चाहिँ नाम नकाट्नु होला है, नहटाउनु होला भनेर दिनुभएको थियो कि जिम्मा। अनि उहाँहरूले नै त काट्नु भयो होला, उहाँहरूले फाइनल लिस्ट पठाउनु भयो। पछि साथीहरूले जा एकचोटि कुरा गर के रहेछ, नभए प्रत्यक्षको लागि भए पनि तयारी गर्न त भनेर साथीहरूले एकदम गरेपछि म 3 गते गएँ क्या, 3-4 दिनपछि।
जस्तै कोही मान्छेहरू चाहिँ जस्तै यसरी समानुपातिक नाम काट्दा धेरै पीडाले रुने अथवा त्यो स्विच अफ गरेर बस्ने, सुत्ने त्यस्तो गर्छ, तर तपाईँ चाहिँ स्वतन्त्र हुने चाहिँ कसरी, फेरि उम्मेदवारै हुन्छु भनेर चाहिँ कसरी लाग्नुभयो त?
नै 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 त्यस्तो त म गरिनँ, किन मलाई चाहिँ नामै काट्दाखेरि चाहिँ चित्त चाहिँ दुखेको हो, तर त्यो चाहिँ अब एकदम डिप रोइनँ म, आँसु चाहिँ झारिनँ, किन रुने यस्तो भयो क्या त्यतिखेर।
के रुनु नै भयो?
के भयो भने ठिक छ नि त, अब जे हुनु थियो त्यही नै भयो, अब रोएर हुने होइन, कराएर हुने होइन। त्यसपछि प्रचण्ड बुवालाई म भेट्न गएँ, गइसकेपछि मैले भने बुवालाई कि बुवा मेरो नाम काटिएछ नि भन्दा हो र भन्नुभयो क्या। उहाँलाई पनि थाहा रहन्छ क्या काटेको कुरा, 3 गतेसम्म हेर्नु, 27 गते कटाएको छ, 3 गतेसम्म थाहा छैन। हुन त उहाँ अरू अरू काममा बिजी। पछि उहाँले चाहिँ ल ठिक छ नि त कटिहाल्यो, तपाईँ प्रत्यक्ष तयारी गर्नुहोस् भन्नुभयो, हुन्छ भने ल पश्चिमको साथीहरूलाई म टिकट दिएर यसो बधाई दिँदै टिकटहरू दिइराख्नु भएको थियो नि त। अनि हामी त नजिकै हो, सँगै जाउँला भोलि पर्सि भन्नुभयो क्या। अनि बस्दै गर्नु, म अरू टाढा टाढाको साथीहरूलाई टिकट दिएर पठाइदिन्छु भनेर
प्रचण्डले नै तपाईँलाई प्रत्यक्षमा लड्न सुझाव दिनुभयो।
त्यो भनेर बुवा चाहिँ अर्को रुममा साथीहरूलाई त्यो सुदूरपश्चिमको साथीहरू शरद सिंह भण्डारी दाईहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ टिकट दिएर बधाई दिने भनेर पठाउन जानुभयो। अनि म 8 बजे रातिसम्म कुरेँ, कुरिसके पछाडि आउनुभयो, तर एकदम थाकेर बिचरा, त्यहाँ त एकदम झमेला थियो नि त, टिकट त खोसाखोस, म त कहिले त्यस्तो देखेको थिएन। हामी त पहिला अब बैठकमा राम्रैसँग हुन्थ्यो है, सबै कुरा सहमति हुन्थ्यो। अहिलेको चुनावमा त टिकट त खोसेछ कि पुरा खोस्न खोज्ने। म त त्यो देखेर एकछिन त म सेक्युरिटी गार्ड भएर बसेको त्यहाँ, नत्र त त्यो लिस्टहरू हुन्छ नि, लिस्ट टिपेको नामहरू जसलाई दिनुपर्ने जुन प्रस्तावितहरू हुन्छ नि, उनीहरूलाई नदिएर अर्को मान्छे आएर मलाई चाहिन्छ भन्दै खोज्ने क्या। अनि बुवा त
अनि तपाईँको फेरि त्यो त्यति भनेर प्रचण्डले समानुपातिक पनि भएन, प्रत्यक्ष लड भन्दा प्रत्यक्षको पनि त टिकट पाउनु भएन।
त्यही त मैले भन्दैछु, जस्तै कि उहाँले भनेर अर्को रुममा जानुभयो र 8 बजेतिर फर्किनु भयो। यता म पर्खेर बसेँ। अनि उहाँले के भन्नुभयो भने कपिलवस्तुको तिनटै टिकट कसैलाई नदिनु होला, छलफल पछि मात्रै दिने भनेर लेखाइदिनु भयो क्या कपीमा, कि मतलब म उता सुदूरपश्चिमको साथीहरूलाई दिन जाँदा यता कोही आएर लैजाला भनेर त्यो पनि रोक्नुभयो। 8 बजे आउँदाखेरि चाहिँ एकदम थाकेर आउनुभयो क्या, रातै पिरो भएर बिचरा। अनि नानी हेर्नु त कस्तो गाह्रो भए, भोलि भेटौँला बिहानै मर्निङमा भन्नुभयो। ल हुन्छ भनेर मलाई अहिले नै चाहिन्छ भनेर मैले जबरजस्ती गरिनँ, किनकि अब अध्यक्षले त्यस्तो बोलिसके पछाडि हामीले पनि त्यस्तो गर्नु हुँदैन। हामी त एउटा अनुशासनमा बाँधेर आएको मान्छे हो होइन, अब टुप्पाबाट पलाएको त होइनौँ, अनुशासनमा बाँधेर आएको मान्छे बुझ्नु पर्यो समस्या भनेर हुन्छ भनेर म निस्केँ। निस्केपछि भोलिपल्ट जाँदा जाँदा के सुने भने पुगिसकेपछि सुने कपिलवस्तुको त तिनटै टिकट गइसक्यो, तानेरै लगेछन् के, प्रचण्डलाई नै नसोधिकन तानेर लगेछन् के तिनटै।
जस्तै यी दुईटा घटना हेर्दा नेकपामा अथवा तपाईँको पार्टीमा प्रचण्डको पनि के चल्दो रहेछ भन्ने कुरा बुझ्यो नि त।
अब चल्ने नचल्ने भन्दा पनि मैले बुझेको चाहिँ के हो भने त्यो बेला पार्टी प्रवेश गराउने काम धेरै भएको थियो के, धेरै पार्टीबाट मान्छेहरू आइरहेको थियो। अनि बुवा चाहिँ मान्छेलाई पार्टी प्रवेश गराउने र पार्टी एकताको छलफलमा, अनि यही चलखेल गर्ने मान्छेहरू चलखेल गर्न पाइन्न अध्यक्षको हातमा भएपछि भनेर 4-5 दिन अगाडि मात्रै यिनीहरूले जिम्मा लिएको हो क्या। जस्तै पहिला त कति गतेदेखि 13 गतेदेखि 21 गतेसम्म मात्रै टाइम थियो नि त, त्यो त प्रचण्ड बुवाको र लगायतको अरू पदाधिकारीकै उसमा थियो के, त्यो को कोलाई राख्ने को कोलाई नराख्ने लिस्ट बनाउने त्यो हेरफेर गर्दा उहाँहरूको जिम्मा थियो। अनि जब यिनीहरू अब अध्यक्षसँगै भएपछि अब हामी चलखेल गर्न पाउँदैन भनेपछि यिनीहरू चलाखी लगाएर उनीहरूले नै प्रस्ताव राखेको रहेछ कि अध्यक्षजी तपाईँ पार्टी प्रवेशतिर जिम्मा लिनु, तपाईँ दुईतिरै नभ्याउने भयो, यो चाहिँ कार्यदल बनाएर एउटा जिम्मा दिउँ, किनकि अरू पार्टीबाट पनि मान्छे आयो, उनीहरूलाई पनि चित्त बुझाउनु पऱ्यो यताउति भन्दाखेरि अनि बुवाले चाहिँ जिम्मा दिनुभएको हो क्या, विश्वास गर्नु परेन त नि नेतालाई सबै कुरा होइन
तर पनि चल्न त नचलेन नि त। जस्तै तपाईँले न समानुपातिकमा आश देखायो, समानुपातिबाट नाम काट्यो, प्रत्यक्षमा लड्न भन्यो, प्रत्यक्षको टिकट खोसियो भनेपछि त अनि त्यो पार्टीमा नेतृत्वले भनेको नहुँदा त मान्छे बिस्तारै कार्यकर्ता त बाहिरियो होला नि त।
नै त्यो यस्तो एउटा व्यक्तिको लागि अध्यक्षले यसलाई दे यसलाई दे भनेर एकदम गरिराख्नु पनि राम्रो हुँदैन।
तपाईँ जस्ता न्याय र अन्यायका कुरा त होला नि त।
त्यो फुर्सद भएन क्या त्यो बेला, टाइमै थिएन, सास फेर्ने फुर्सद थिएन। मैले बुझेको मेरो हिसाबमा है, अध्यक्ष गलत छैन,
होइन न, गलत होइन कि, तर चल्दो रहेनछ नि त, आफ्नो मनमानी गरिसक्दा रहेछन् नि त।
चल्दो रहेछ। उहाँले त अब सब त्यही त कुरा हो, उहाँले जबरजस्ती मलाई दिएको भए पनि फेरि ए अरूलाई लात हाने अध्यक्षले एक्लै गरे भन्ने आरोप आउँछ कि भन्ने पनि होला उहाँको ठाउँमा होइन, त्यो त मैले भन्न सक्दिनँ। तर उहाँले विश्वास गरेर दिनुभयो नि त नेताहरूलाई जिम्मा कि गर्नुहोस् भनेर, सबै काम मैले गर्छु भनेर लिनु पनि उहाँको नि मूर्खता नै हुन्छ। त्यो हिसाबले उहाँले त विश्वास गरेर दिनुभयो, तर चालखेल त तर भयो नि त, तर टाइम भएन। अनि फेरि यस्तो भयो, समानुपातिकमा टाइम सकेपछि थाहा भयो, प्रत्यक्षको चाहिँ उहाँलाई नसोधिकन टिकट लिएर हिँडिदिएपछि लगेर उहाँ बाँडिसकेपछि टिकट अब उहाँले गएर हातबाट खोसेर लिएर आउने कुरा त भएन। तर मैले यो कुरा पनि सुनेको थिएँ है, जब म हिँडिसकेँ नि कपिलवस्तुको लागि, ए हिँडेको थिएन लास्ट दिन मलाई कसैले फोन गर्यो के कि प्रचण्डले थाहा पाइसक्नुभयो रविनालाई प्रत्यक्षको पनि दिएन टिकट भनेर, अनि यस्तो भन्दै हुनुहुन्छ कि बिचारीलाई लास्टै पीडित बनाए फल के अरे अब नाम तोकेर त म भन्दिनँ, साथीहरूले लास्टै पीडित बनाए बिचारीलाई, एउटा टिकट उसलाई पनि दिएर पठाउनु अनि अगाडि गएर त्यहाँ दर्ता गर्ने भन्नुहोस् भनेर भन्नुभयो अरे के, आउनुहोस् तपाईँलाई त अध्यक्षले ए दिनुपर्छ कि क्या हो भन्ने भन्नुभयो अरे के। अनि उहाँले ल अध्यक्ष त त्यस्तो भन्नुभयो, ल आइहाल्नुहोस् तपाईँले नि एउटा लिएर जानुहोस् दर्ता गरिदिनु, तपाईँले अगाडि गऱ्यो भने तपाईँको मान्यता हुन्छ भने के। अनि मलाई के लाग्यो भने मान्छेले उचाल्न पनि सक्छन् मलाई, अनि फेरि मैले के सोचेँ दुईजना गएर दर्ता गर्दा त विवाद हुन्छ, विवाद हुँदाखेरि त भोलि त वैधानिक त जब प्रदेश इन्चार्ज कार्यदल उसको साथमा छ, त्यो मेन पावरवालाको पैसा दिएर उसले टिकट लिएको छ, 3 करोड फालेको छ, फिल्डमा फालेको छ, अहिले बल्ल ऊ निकाल्दैछ क्या त्यो कुराहरू।
त्यो 3 करोड व्यक्तिलाई दिएको कि पार्टीलाई दिएको कि कसलाई दियो?
अब कसलाई दियो मलाई थाहा भएन, मैले देखिनँ, तर पैसा खर्च गरेको हो, ऊ आफैले मलाई स्वीकारेको हो। मैले यो यसो मैले के भनेको थिएँ भने यसपालि म लड्छु भन्दाखेरि ए म लड्ने हो,
त्यो टिकट पाउने व्यक्ति चाहिँ को हुन् तपाईँको ठाउँमा?
तिनी मेन पावरको मान्छे हुन्, तिनको कृष्ण कुँवर कृष्ण कुँवर हो, उहाँ चाहिँ अब मेन पावर चलाएको।
नाम के हो तिनको? माओवादी जनयुद्धमा लडेको मान्छे हुन् कि होइन?
होइन, माओवादीको म पनि थाहा छैन। जनयुद्धको बेला उनीहरू गाउँ छोडेर जनयुद्ध सुरु नहुँदै सायद काठमाडौँ पसेको मान्छे होला। नाम मात्रै कपिलवस्तु जन्मथलो, तर सबै यिनीहरू काठमाडौँ बस्ने हो। उसले चाहिँ मलाई एक वर्ष अगाडि नै डायलग दिएको थियो। मैले सुनेको थिएँ कि बलदेवले उसलाई लडाउने हो यसपालि भनेर, किनकि आफू दुईचोटि हारे नि त, हारिसके पछाडि अब पैसावालालाई लडाउनु पर्यो भनेर।
अनि तपाईँलाई कहिले काहीँ लाग्दैन त्यत्रो जनयुद्ध लडेर आएको, 9 वर्षमा घर छोडेको, जुन कारण तपाईँले बा आमा घर परिवार संसार तहसनहस गर्नुभयो, त्यही पार्टीले चाहिँ पैसावाला माओवादीको म थाहा नभएका मान्छेलाई टिकट दिँदा त्यो पार्टी कस्तो धारणा लाग्छ अहिले त्यो नेताप्रति, नेतृत्वप्रति?
अब मैले आफ्नो धारणा राख्नुभन्दा नि जनताले देखायो नि त चुनावमा के थियो माओवादी, के भयो अहिले, त्यो त मैले भन्ने कुरै भएन कि, त्यो त जनताले मूल्याङ्कन गरिहाल्छ के। हामीले त अब मुखले भन्ने मात्रै हो, मुखको तितो फाल्ने हो, मनमा त छँदैछ धेरै कुराहरू। अब आफूले पार्टीमा दुःख गरेको पार्टी माया पनि लाग्छ हेर्नु, त्यही भएर पनि म अरू पार्टीमा जान सकिनँ।
किन जान नसक्ने? त्यो त अवसर पाउँदा त जानु गए भइगयो नि। अथवा त्यो दुःख गरेका त्यो दुःखै मात्र सम्झिने बित्तिकै त्यो त सबै कुरा अन्तिम त होइन नि त त्यो,
एकछिन कस्तो गाह्रो भयो।
होइन? जस्तै मानौँ न त्यो दुःख गर्यो, मैले यो गरेँ त्यो गरेँ भन्ने, अब त्यो त्यति अन्याय हुन्छ। एउटा मान्छे 10 वर्ष जनयुद्ध लडेको छ, 9 वर्षमा घर छोडेको छ, उसँग बा छैन, आमा छैन, दाइ भाइ छैन भने त्यो के हुन्छ त? अनि त्यो कसरी चल्छ? त्यो पार्टीले अरू कतिलाई न्याय गरे होला त?
अवसरको लागि त अब यस्तो हो, म त व्यक्तिगत स्वार्थको लागि लडेको त होइन, होइन।
त्यो त लड्नु त भएन, तपाईँ त समाज परिवर्तन गर्न गयो, तर न्याय त हुनुपर्थ्यो नि त।
अब त्यो च्याप्टरै क्लोज भयो। जस अब त्यहाँ धेरै गुनासो गरेर पनि काम छैन, मात्रै के हो भने अब आफूले दुःख गरेको पार्टी मैले छोडेर अरू पार्टीको टिकट लिन सकिनँ, मेरो मनले नै मानेन कि।
अरूले पनि टिकटले भनेको थियो त्यसपछि।
धेरैले फोन गरेको थियो मलाई। मैले चाहिँ अब प्रत्यक्षको पनि त्यस्तो टिकट उ भइसके पछाडि अनि मलाई एकदम चित्त दुखेर अनि म चाहिँ स्वतन्त्र लड्छु भनेर घोषणा गरिदिएँ। स्वतन्त्र लड्छु भनेर घोषणा गरेपछि मलाई त्यो मेरो स्ट्याटस हेरेर धेरैले धेरै पार्टीबाट फोनहरू गरे, यत्तिकै नजानुस्, हाम्रो पार्टीबाट जानु, हाम्रो माहौल राम्रो छ यताउति भनेर। मलाई मनले चाहिँ मानेन कि।
किन मानेन ल भन्नु त, यो भनिदिनु नि त। ल अरूले टिकट दिँदा पनि अरूको पार्टीमा नगएर त्यो हार्ने चुनाव चाहिँ लड्नुभयो, तपाईँ एक्लै हिँड्नुभयो होइन, तर किन मानेन? नमान्नुको कारण?
अब जन्म हुँदै कम्युनिस्ट विचारधारा बोकेको मान्छे मर्दासम्म पनि म कम्युनिस्टै भएर मर्छु जस्तो लाग्छ। एकछिन रोकौँ है त, गाह्रो भयो। पुरानो कुराहरू मलाई सम्झिन मन लाग्दैन कि, त्यही भएर म विगत सम्झिनै चाहन्न कि। जे भयो भयो, कहिलेकाहीँ फेरि आइहाल्ने रहेछ। मलाई त मनले त मान्दैन। म पदको लागि लड्या पनि होइन, पदको लागि लागे पनि होइन, न मलाई सम्पत्ति कमाउनु लोभ छ। हुन त हामी त जमिनदारको छोरी हो, त्यत्रो सम्पत्ति त्यागेर हिँडेको होइन। सानैदेखि हामीलाई चाहिँ अब इमान्दारी सिकायो के पार्टीमा।
अब सानैदेखि नसोधिकन कसैबाट एउटा सियो धागो पनि नलिनु भनेपछि मेरो दिमागमा अहिले पनि त्यही छ। तर मान्छेहरू हुन त मरेर लाने कसैले केही होइन, ठुल्ठुलो घर बनाए पनि, अर्बोको सम्पत्ति जोडे पनि बाँच्दासम्म हो नि त भोगचलन गर्ने। खाने एक छाकै हो, पेटैभरि हो, लाउने एक सरा हो। तर त्यत्तिको लागि पनि मान्छेहरू मरिहत्ते गर्दो रहेछ। त्यो देखेर मलाई त कहिलेकाहीँ घिन लागेर आउँछ। चुनावको बेला चाहिँ त्यो चलखेल जुन भयो नि, आखिर त्यो पैसा कति दिन खान्छन् मान्छेले, कहीँ न कहीँ खर्च भइहाल्छ, सकिहाल्छ। तर त्यो त आफ्नो कार्यकर्ताको नजरमा सधैँको लागि गिर्यो नि त। मेरो नजरमा त मैले पहिला एकदम राम्रो मान्थेँ है, वर्षमान पुन भयो अनि के अरे बलदेव हुनुभयो, म एकदम राम्रो मान्थेँ। तर अब चाहिँ मेरो नजरमा उहाँहरू त केही पनि होइन। म त अगाडि आए पनि म त प्रस्ताव पनि राखेको हो, आउनुहोस्, के कारणले यस्तो गर्नुभयो, आउनुहोस् न छलफल गरौँ। नेता हो भन्दै भगवान् मान्नु हुँदैन के, हो कि नै? भगवान् मानेरै धेरै कुराहरू बिग्रिएछ। धेरै कार्यकर्ताहरू, केही कार्यकर्ताहरू चाप्लुसी गरेर अवसर त पाए, अनि यिनीहरू चाहिँ झन् ए मेरो पछाडि यति कार्यकर्ता छ भइहाल्छ भन्ने त्यो दम्ब हुने रहेछ क्या। मलाई चाहिँ केही लाग्दैन, गलतलाई गलत सहीलाई सही भन्ने हिम्मत चाहिँ ममा छ। त्यही भएर म आँट गरेँ, चुनाव लड्न म गएँ। चुनाव लड्न जाने बेला पनि अब धेरैले प्रश्न गर्छन्, कसले सहयोग गर्यो तपाईँलाई, पक्कै कोही न कोहीले सहयोग गर्यो होला र यत्रो आँट गर्यो भनेर मलाई आरोप पनि आयो कि मान्छेले। बलदेवले नै भने म खोजिरहेको छु रविनालाई कसले चुनाव लडायो भनेर। तर खास भन्यो भने मलाई कसैले पनि लडाएन। म आफ्नै विचारले मैले के सोचेँ भने पहिला पहिला त मेरो डकुमेन्टहरू पुगेको थिएन र छुट्दै आएँ एक दुईचोटि, दुई तिनचोटि नै छुटेँ भनौँ न, कहिले उमेर पुगेन, कहिले नागरिकता भएन। अहिले मेरो सबै डकुमेन्ट रेडी हुँदा पनि यस्तो चलखेल गर्छन्, यस्तो गेम खेल्छन् मसँग भने अन्याय सहेर चाहिँ बस्नु हुँदैन, अन्यायको विरुद्ध लड्नुपर्छ भनेर मैले चाहिँ स्ट्याटस हालेको। तर खास भन्ने हो भने त्यो दिन मसँग चुनावको लागि अब जस्तो भोलि दर्ता गराउनु छ, मनोनयन दर्ता भोलि हो भने आज त हिँड्न पर्यो। मसँग 2000 पनि थिएन क्या दाइ।
जस्तै त्यो तपाईँ चुनावमा त एक्लै हिँड्नुहुन्थ्यो, कसैलाई बाइकमा लिफ्ट माग्नुहुन्थ्यो, कसैलाई साइकलमा, कसैलाई त्यो, कसैलाई पर्चा छापेर होइन। त्यो अनुभव चाहिँ कस्तो रमाइलो लाग्यो तपाईँले? मानौँ 20-25 वर्षदेखि आफ्नो गाउँ जानुभएको छ, घर फर्किनु भएको छ, यो चुनावले तपाईँलाई रमाइलो पनि गर्यो भन्ने लाग्छ लाग्दैन?
ए दाइले रुवाउनु भयो मलाई। म पुरानो कुराहरू सम्झिनै मन लाग्दैन, तर अब कहिलेकाहीँ सम्झिन नि पर्छ। म चुनावमा जाने बेला मसँग भाडा पनि थिएन। एकजना मेरो साथी हुनुहुन्छ यहीँ काठमाडौँको, साथी त धेरै हुनुहुन्छ तर एकदम निस्वार्थी साथी उहाँ। मैले लास्ट स्टेजमा उहाँलाई भन्छु के मलाई गाह्रो भयो भन्यो भने तुरुन्तै नाइ भन्दैनन् कहिले पनि। अनि त्यो बेला एकछिन गाह्रो भयो क्या मलाई यहाँ। अनि उहाँलाई चाहिँ मैले म्यासेज गरेँ, चुनाव लड्ने त निर्णय गरिहालेँ, कसरी जाने भनेर मैले चाहिँ म्यासेज गरेँ। अनि उहाँ चाहिँ एउटा प्रोग्राममा हुनुहुँदो रहेछ क्या, उहाँलाई पनि ज्वरो आएको रहेछ बिचरा। अनि ल म फोन गर्छु साँझ भन्नुभयो। अनि मैले सोचेँ पैसा हालिदिनुहुन्छ होला खर्च, अनि गाडीमा जानु पर्ला भनेर ब्याग रेडी पारेको, साँझसम्म फोन पनि उठाउन छोड्नुभयो। अनि फोन पनि उठाउन छोड्नुभयो, म्यासेज गर्छु रिप्लाई पनि गर्नु न। उहाँ चाहिँ गाडीमा हुनुहुँदो रहेछ क्या, कतै टाढै हुनुहुँदो रहेछ प्रोग्राममा। अनि काठमाडौँ आउँदा अब जाम हुन्छ नि त, अनि जाममा परेर उठाउनु भएर हिँड्छ। अनि म त ला 8 बज्यो, अब गाडीहरू पनि छुट्छ, आज गइनँ भने त भोलि म बिहान कसरी पुग्ने होला, मेरो त छुट्ने भयो भने एकदम टेन्सन खुल्दुल के। लास्ट केही उपाय लागेन भनेर अनि मैले कपिलवस्तुको हाम्रो थारू दाई भाउजू हुनुहुन्छ, जहाँ म 16-17 वर्षदेखि जान्छु, मेरो घर परिवार जस्तै उहाँहरू। उहाँलाई मैले फोन गरेँ, दाई म आउँदैछु, चुनाव लड्ने हो, भोलि चाहिँ त्यहाँ भाडा लिएर उभिनु होला। अनि हुन्छ भन्नुभयो, तुरुन्तै आइजा भन्नुभयो। अनि त्यो प्रस्तावक र समर्थक पनि चाहिँदो रहेछ क्या, अनि दुईजना मान्छे पनि रेडी राख्नु होला भनेर एकजना हाम्रो थारू भेनाजु हुनुहुन्छ, एकजना यादव, उहाँहरूलाई फोन गरेँ, उहाँहरूले नि हामी त अहिले भने नि आउँछौँ भन्ने के। उहाँहरूले न्युज हेरेर एकदम आक्रोशित भएको थियो कि मान्छेहरू किन कटायो रविनाको नाम भनेर धेरै मान्छे आक्रोशित थिए।
समानुपातिकले नै माहौल बनाइसकेको थियो कि।
न्युज त्यो नाम हट्यो भनेपछि धेरै मान्छे एकदम उ भएको थियो। अनि 8 बजे म त एकदम तनाव भएर झोला लिएर सिँढी मतलब भर्याङ हुन्छ नि एक तल्ला झरिसकेको थिएँ कि। ठ्याक्कै साथीले फोन गर्नुभयो के, कहाँ छौ भन्नुभयो। अनि म त तपाईँले फोन पनि उठाउनु भएन, म त हिँड्न लाथेँ भनेर, ल म आइपुग्न लाग्छु 10 मिनटमा भन्नुभयो, तल झर बाटोमा भन्नुभयो। त्यति भनेपछि त खुसी लाग्यो क्या। अनि उहाँसँग गाडी थियो अनि गएँ। गइसकेपछि अब यता कलङ्की हुँदै पश्चिम जानुपर्ने, उहाँ चाहिँ फेरि सिधै नुवाकोटतिर के अरे टोखातिर घुमाउनु भयो के गाडी। अनि यता किन भने, अनि उहाँले चाहिँ बोल्दै बोल्नु भएन, टोखासम्म त बोल्दै बोल्नु भएन, चिमचाम ज्वरो आएर रहेछ कि बिचरा। अनि टोखा गएर औषधि किन्नुभयो, औषधि किनेर खाली पेटै खानुभयो क्या, टाइफाइड भएर रहेछ। खाना उहाँले पनि खानुभएको थिएन, म पनि टेन्सनले खाएको थिएन। अनि टोखाबाट फेरि हिँड्ने भएपछि अनि किन यताबाट, मेरो घर जाने त उताबाट हो भने अनि उहाँले चाहिँ के भन्नु भने ऊ पर देखेको रिसोर्ट छ नि, प्रचण्डले तिमी चाहिँ चुनाव लड्न नजाओस्, लड्न नपाओस् भनेर त्यहाँ लगेर थुनेर राख्नु, भोलिसम्म दर्ता नहोस् भन्नुभयो, त्यही भएर तिमीलाई त्यहाँ लान लाग्छु भनेर भन्नुभयो क्या एकछिन। अनि म त हो कि क्या हो जस्तो लाग्ने, किनकि त्यो साथी एकदम सिरियस के, त्यो हँसी मजाक गर्दैनन्, एकदम सिरियस टाइपको छन्। झन् त्यस्तो भनेपछि त म त हो कि कतै जस्तो भएर एकदम डराएँ कि एकछिन, किनकि केही दिन अगाडि उहाँसँगै प्रचण्ड बालाई भेट्न गएको थियौँ कि, अनि राम्रै बुवाले रिस्पोन्स दिनुभएको थियो, अनि कतै नम्बर सम्बर त साटेन, साँच्चै भने कि भनेर मैले त्यस्तो नगर्नु है, म त जसरी पनि चुनाव लड्ने नै हो, मैले मान्छेहरूलाई खबर गरिसकेँ, फेरि मैले धोका दिएँ जस्तो हुन्छ, झुटो बोले जस्तो हुन्छ, मलाई जसरी पनि पुऱ्याइदिनु भने। अनि लानुभयो बिचरा, रात रात पुऱ्याउनु भयो, लगेर दर्ता सर्ता गराउनु, त्यहाँ 5000 पैसा पनि लाग्ने रहेछ, त्यो पनि मलाई थाहा थिएन। अनि उहाँले नै तिर्दिनु भयो। त्यस पछाडि दर्ता सर्ता गराएर चुनावको बारेमा उहाँलाई चाहिँ धेरै कुराहरू थाहा रहेछ क्या। अनि मलाई रुटिङहरू यसो यसो गर, यसो यसो मान्छेहरूलाई पहिला भेट, नआत्तिकन, अब फर्स्ट हो, जे होस् टेन्सन चाहिँ नल्याऊ, जित्छु नै भनेर चाहिँ कहिले पनि मनमा नराख, जे पनि हुनसक्छ, गेम हो, बाजी हो भनेर आउनुभयो। अनि त्यसपछि त्यहाँको जनता स्थानीयहरूसँग
जस चुनाव चाहिँ तपाईँको लागि रमाइलो भयो पालि।
त्यसपछि एक हप्ता 10 दिन त म त मेसै पाइनँ नि, के गरौँ कसो गरौँ भयो। म त तोरी काटेर बसेको, हाम्रो थारू दाईहरूको तोरी पाकेको थियो त्यही बेला। अब म सधैँ गइरहन्छु नि त त्यतातिर, त्यो सुकुम्बासी एरियामा। अनि जाने, अनि एउटा गाउँमा जाने, तोरी सोरी काट्ने, अनि त्यहीँ कुराकानी गर्ने। अब मेरो अब काममै सबै हुन्थे। अनि मैले चुनाव लड्ने घोषणा गरिहालेँ, दर्ता गराइहालेँ, के गर्ने होला भन्दा होइन ठिक छ, हामी यही तोरी भित्र्याएर त्यसपछि हामी त हिँड्ने हो भनेर बिचराहरू मेरो पर्चा पम्पलेट आउन नि ढिलो भयो एक त, तर एक राउन्ड पुरै थारू भाउजूहरू दाईहरू पुरा साइकल हुने साइकलमा, बाइक हुने बाइकमा आफआफ्नो आफन्तीकोमा गए क्या। पहिला पहिला मिटिङ गरेछन् आफै आफैमा, ल रबिनाको लागि यस्तो गर्नु पऱ्यो, फास्ट के हुन्छ भन्दा आफआफ्नो आफन्तीलाई फोन गर्नेसम्म गरौँ। हुँदा हुँदा मान्छेहरू त्यो नजानेर क्षेत्र कहाँसम्म भनेर अर्को 2 नम्बर क्षेत्रमा नि गएर
तपाईँ चाहिँ एक नम्बर क्षेत्रबाट लडे होइन कपिलवस्तु?
एकबाट लडेको, मेरो रूपन्देही सिमाना पनि पर्छ, उता तौलिहोँ 2 नम्बरको पनि पर्छ। नजानेर बिचराहरू ए मेरो त तौलिहोँमा पनि छन् आफन्ती भनेर तौलिहोँमा गएछन् कि प्रचार गर्दिनँ, कोही त रूपन्देहीमा छन्, मेरो त भैँसाहीमा भनेर उहाँ पनि गएछन् कि, रमाइलो कुरा के। अनि आएर बहिनी हामी त पुरा रिपोर्ट दिने, हामी चाहिँ त्यहाँ भैँसाहीसँग, ए त्यो मेरो क्षेत्र पर्दैन नि त, त्यो त कपिलवस्तु हो, के अरे रूपन्देही हो भनेर सम्झाउनु पर्ने। एक त मलाई पनि थाहा थिएन मेरो कहाँसम्म क्षेत्र।
त्यो तपाईँको चुनावमा रमाइलो कुरा चाहिँ के भयो? जस्तै मानौँ पहिलोचोटि तपाईँ पहिला त आफ्नो घर भोट माग्न जानु भएको छ क्या तपाईँ?
सबभन्दा त्यहाँ त रमाइलो त के भन्नु, डराई डराई गएको हो। अब 25 वर्ष घरै नगएको मान्छे अब के हुन्छ के हुन्छ भने म त आफ्नो गाउँमा जाँदै नजाने भनेर पनि निर्णय गरेर बसेको थिएँ, आफ्नो गाउँलाई छोड्ने। अब म त जित्छु जस्तो त मलाई लाग्थेन, अनि किन अब।
तर तपाईँले चाहिँ भोलि म जान्छु भनेर मसँग पनि कुरा गरेर भएको थियो।
अनि मलाई चाहिँ त्यहाँको गाउँको युवाहरूले चाहिँ न्युज हेरेपछि फोन गरे के, दिदी मैले त चिन्दैन थिएँ, उनीहरू चाहिँ कुरा गर्न चाहन्छन्, म तपाईँको गाउँको भने। अब म यता आइसकेपछि जन्मेर ठुलो भएर बिचराहरू अब अहिले राम्रो व्यवसायहरू गरेका छन् केटाहरू होइन। अनि उनीहरूले न्युज हेरेपछि हाम्रो गाउँको मान्छे एकदम खुसी भए, मेरो गाउँको छोरी समानुपातिकमा पऱ्यो भनेर पनि खुसी, तर हट्यो भनेर त्यो त्यति प्रचार भइदिएन के, हटेको कुरालाई चाहिँ दबाए है।
मैले धेरै मिडियाहरूलाई पनि भने कि अब जसरी हाल्दाखेरि गर्नुभएको थियो नि, तर एउटा कुरा के रहेछ भने मैले के अनुभव गरेँ भने जब समानुपातिकमा पऱ्यो नि मलाई यति फोन आयो मिडियाबाट पनि बाहिरबाट पनि होइन, नेताहरूबाट पनि, तर जब मेरो नाम काट्यो नि मैले फोन गरेर मेरो नाम काटिएको छ, म अब स्वतन्त्र लड्न जाँदैछु, एकचोटि मेरो लागि चाहिँ न्युज हालिदिन पर्यो, किनकि जनता त भ्रम पर्न सक्छ नि त समानुपातिकमै छ भने नसुनेको के, त्यहाँबाट थाहा भयो कि पावर पार्टीमा रहँदाको पावर र बाहिर जाँदाको पावर फरक हुने रहेछ भन्ने अनुभूति चाहिँ त्यहाँनिर नि गरेँ। एकछिन एक्लोपन महसुस चाहिँ त्यहाँनिर नि भयो क्या मलाई। अनि धेरै जसो मान्छेहरू चाहिँ म समानुपातिकमै छु भन्ने रहेछ क्या। प्रचार गर्न जाँदा नि ढुक्क हो नानी, एउटा भोट समानुपातिक त तारालाई नै दिने हो भन्ने के, अनि म छैन के, म त्यसमा छैन भन्ने बुझाउनै टाइम लाग्ने। त्यही माथि अब हाम्रो मधेसतिर के छ भने जनता स्वतन्त्र छैन। मैले के देखेँ भने स्वतन्त्र छैन। भेट्दाखेरि मेरो कुरा सुन्दाखेरि एकदम खुसी हुने होइन, तपाईँ जस्तो मान्छे, तपाईँले जति नजिकबाट हाम्रो समस्याहरू बुझ्नुहुन्छ, हामीले तपाईँलाई जति आफ्नो समस्याहरू भन्न सक्छौँ त्यति चाहिँ अरूसँग हामी गर्न सक्दैनौँ। फेरि एउटा कुरा के भइदियो भने म घर नगए पनि कपिलवस्तु मात्रै होइन, मैले देशैभरिमा जति पनि अब मसँग कन्ट्याक्टमा छ नि, विदेशमा फस्छ नि युवाहरू, मेन पावरले ठगिरहेको हुन्छ, त्यस्तो मलाई चाहिँ हुन त म मिडियाबाजी गर्दिनँ होइन दाइ, मिडियाबाजी नगरेर मात्रै, नत्र मैले हजारौँ युवाहरूलाई उद्धार गरेको छु। अनि ती परिवारहरू चाहिँ मेरो लागि चाहिँ एकदम खटेर प्रचार गरे के। अनि बाहिर हुन त अब बाहिर पऱ्यो नि त, अरू अरू त अरू अरू जिल्लाको मान्छेलाई नि हेल्प गरेको छु।
तपाईँ जस्तै अब गाडी, तपाईँसँग पैसा गाडी केही नभएको मान्छे कसरी प्रचार गर्नुभयो अलिकति छोटोमा?
त्यो त सम्भव हुने रहेछ। हेर्नु, त्यो यो पैसै चाहिन्छ, गाडी नै चाहिन्छ, भिआइपी भएर हिँड्नुपर्छ, त्यही भएर त नेताहरू र जनताको बिचमा त्यो कडी टुटेको हो। जनता र नेता अरू अरू देशमा हेर्नु, जनता र नेताको लेभल म्याच खाने हुन्छ क्या। युरोप कन्ट्रीतिर जनता पनि धनी छ भने नेता पनि धनी छ, भिआइपी भएर हिँडेको छ। तपाईँको इन्डियामा हेर्नुहोस्, अरू कुरा इन्डियामा नमिले नि कपडा चाहिँ मिलाउँछ क्या जनतासँग। त्यो सेतै सेतो, गरिब मान्छे नि गर्मी हुन्छ भनेर सेतै लाउँछ 1000 रुपियाँको कुर्ता, अनि त्यही नेताले फेरि दसैँ लाखको कुर्ता लगाइरहेको हुन्छ, तर कलर एउटै म्याच भएपछि जनतालाई के पर्छ, ए यो नेता त म जस्तै रहेछ भन्ने पर्ने रहेछ क्या। कम्युनिकेसन गर्न चाहिँ नेताहरूमा चाहिँ, नेपालको नेताहरूमा क्षमता छैन। कारण एउटा के हो भने भोगेर आएको भन्दा पढेर नेता बढी भए के, युट्युब देखेर अनि त्यस पछाडि मिडियाबाजी गरेर टुप्पाबाट पलाएकाहरू नेता बढी भएर पनि त्यो जनतासँग कम्युनिकेसन जोड्न नसक्ने। र अर्को उनीहरूको सोच के रहेछ भने पैसा लगाएर फालेपछि म जित्छु भन्ने के। 5 करोड खर्च गरे नि त कुँवरले ताराबाट, किन जितेन? हतार कमाल दाइले नि खर्च गर्नुभयो, उहाँ पनि जित्नु भएन। पैसा सबै कुरा होइन रहेछ, मैले बुझेको है।
तपाईँले चाहिँ कसरी प्रचार गर्नुभयो त, कसरी हिँड्नुभयो त्यो?
म त जनताको, म त सिधै एउटा गाउँमा जाने, त्यस पछाडि सबैलाई बोलाउने। थारू एरियामा चाहिँ म आउँदैछु भने फोन मात्रै गर्दा त 2-3 गाउँकै एकै ठाउँ जम्मा भइदिन्थे। साँझ साँझमा थारू गाउँतिर जान्थेँ, किनकि दिनभरि काम गर्नुहुन्थ्यो। साँझमा इकट्ठै बसेर आउनुहोस् बहिनी भनेर फोन गर्ने कि मलाई, छिटो आउनु बहिनी कुरिराखौँ नत्र अहिले रक्सी खाने बेला भयो भन्ने के, ए एकछिन नखानु भन्दै रोक्थेँ। अनि साइकल लिएर राति साँझमा त म एक्लै गइदिने, एउटा बहिनीलाई बोकेर, कहिले कसलाई लिएर भाउजूहरूलाई लिएर गइदिने। अनि गएपछि एकै ठाउँ भेट हुने र ल यस्तो यस्तो छ है मेरो भनेपछि अब धेरै कुरा गर्न सकिनँ, चुनावपछि कुरा गरौँला, जिते पनि हारे पनि म त तपाईँहरूको साथमै छु भनेर मैले सिधै भन्थेँ। कोसिस चाहिँ गरौँ, प्रचार गरौँ, म पनि फिल्डमा छु, एउटा महिला फिल्डमा छ भनेपछि उहाँहरूले गरेकै हो। त्यसपछि मुस्लिम एरिया र मधेस एरिया के रहेछ भने जस्तै महिलाहरू बाहिर निस्किन,
त्यहाँ त जस्तै पैसा बढी खर्च हुन्छ भन्छन् नि त, झन् अझ तराईको बोर्डर क्षेत्र
त्यही त मैले भन्दैछु, त्यहाँको समस्या र म भन्दैछु त्यही कुरा अलिकति लामो हुन जान्छ तर भन्न जरुरी छ यो कुरा है, एकदम महत्त्वपूर्ण मलाई लाग्यो। म त एकदम मनमा लागेको चुनाव सकिने बित्तिकै मलाई उकुस मुकुस भएको थियो यो विषयमा बोल्नलाई। जनता स्वतन्त्र छैन के तराईमा, म त यो त खुलेर भन्छु, के कारणमा छैन भनेर कसैले प्रश्न गर्छ भने म बहस पनि गर्न तयार छु। जनता स्वतन्त्र छैन, हामीले चाहिँ लडेर अधिकार ल्यायो, जनता स्वतन्त्र भए आफ्नो मत आफ्नो हिसाबले दिन पाउँ छैन, त्यो कुरा मैले बुझेँ नि त। त्यहाँ
के छ त्यहाँ भन्नु त अलिकति।
कस्तो भयो भने त्यहाँ महिलाहरू भित्रको भित्र अहिले पनि ऊ छ, पुरुष बराबरी बाहिर हिँड्दैन है, अधिकार पाएकै छैनन् के। त्यो म खुलेरै भन्छु, किन केही व्यक्तिहरू, सबै त होइन, केही शिक्षित जो पुरुषहरू छ नि उहाँहरूले आफ्नो महिला श्रीमतीलाई दिदीबहिनीलाई पढाउनु भएको छ, जागिर लाउनु भएको छ, तर उहाँहरूलाई गाउँको त्यस्तो त्यो नेगेटिभ मान्छेहरू कुरा काटेर हैरान हुन्छ, ए फलानाको बुढी त साइकल चलाएर गइरह, लाज सरम छैन, ए 5 बजेसम्म बिहानदेखि गएर बिहान 10 बजे गएर 5 बजेसम्म काम गरेर गएर कि घुमिरह, यस्तो टाइपको कुरा काट्दो रहेछ है। त्यहाँ मलाई सुनाए महिलाहरू। म भित्रभित्र जाँदा मलाई ढिलो चाहिँ त्यहाँ महिलाहरूमा भयो क्या, जस्तो घरभित्र जानुपर्ने एकै ठाउँ जम्मा हुने सम्भवै भएन। वल्लो घरदेखि पल्लो घर गयो भने पनि त्यहाँ महिलाहरूलाई गाह्रो छ के, घरमा नसोधिकन माइती के बजार जान त सक्दैनन्, अहिले पनि छ रहेछ। हामी त यो पहाडतिर हुर्किएको भएर अब यस्तै भयो होला सबै भनेर म पनि एउटा भ्रममा थिएँ, तर त्यो होइन रहेछ। यो वल्लो घरमा आएको छु, आफ्नै घरबाट घुँघुट काटेर यसरी हेरेछन् कि। अनि मैले यहाँ आउनु न, एकै ठाउँमा दुई तिनजना एकै ठाउँ जम्मा भयो भने कमसेकम म एकजनालाई 10 मिनट लाग्छ भने 10जनालाई 10 मिनटमा म 10जनालाई सम्झाउन सक्छु नि त मेरो कुरा। आइदिन्न भन्दा त टुवा परेर हेर्ने, किन नआएनन् भन्दाखेरि अब यहाँ सम्झाए सम्झाए त्यहाँ गएर किन नआउनु भएको कुरा यही कुरा यहीँ भनेको छ, त्यही कुरा त्यहाँ भन्दा मेरो त घाँटी सुक्ने के दुख्ने। अनि मैले किन आउनुहुन्न तपाईँहरू, किन पछि पर्नुहुन्छ महिलाहरू भन्दा त के भन्ने थाहा, यसरी आफ्नै मनले आफ्नै मन ढङ्गले हिँड्न मिल्दैन, अर्काको घर जान मिल्दैन, गाली गर्छन्, थाहा पायो भने गाली गर्छन्। अनि कस्तो गर्ने भने त्यो मलाई देखेपछि अब मैले आफ्नो बारेमा भनेपछि त झन् बाहिर त सुने सुने कुरा घिसारेर भित्र लाने, भित्र पनि महिलाहरू छन् हिँड्नुहोस् भनेर लाने। अब पछि आएर कुरा गर्छु, अहिलेलाई यति नै हो, मलाई ढिलो भए सबैलाई भेट्नुपर्छ भन्ने अनि हिँड्ने। त्यो गरेपछि महिलाहरू के भनेको थियो भने हामी चाहिँ महिलालाई नै दिन्छौँ, धेरै जसो चाहिँ अब भोट कार्डै नबनाइदिने, बिहा दर्तै नगरिदिने, छोराछोरी ठुल्ठुलो भइसक्यो, बहिनी मेरो त छोराको जन्म दर्तै छैन बनाइदिनु भन्ने के, मलाई त बिहा दर्तै नगरिदिने के अरे केही गरेर छुटेर गयो भने अंश लिन्छ भन्ने डर हो कि के हो होइन, बिहा दर्ता नगरिदिने, नागरिकतै छैन धेरै जसो महिलाहरूको, छोराहरू ठुल्ठुलो भइसक्यो जन्म दर्ता नबनाएर त्यत्तिकै पढिरहेको हुन्छ के। अनि त्यो कुराहरू महिलाहरूले मलाई सुनाए त्यो समस्याहरू। अनि मैले भने यदि मैले जित्यो भने यो पहिलो प्राथमिकता हुन्छ है, यो समस्या मैले जसरी नै उठाउँछु भनेर मैले त्यो भने। तर के भइदियो भने लास्टमा अब पुरुषहरू चोक चोकमा भेट्थे, चिया खाँदै बस्ने। अब मलाई चाहिँ अब एकदम माया गर्ने मान्छेहरू हुन्छ नि, जो एकदम माया भन्दा नि जो इमान्दार हुन्छ नि उसको फेसले थाहा हुन्छ क्या, मैले त्यति चाहिँ चिन्ने रहेछु। जे होस् इमान्दार मान्छेहरू चाहिँ त्यो भिडमा पनि उठेर आउने कि मलाई देख्ने बित्तिकै उठेर आउने, नानी आँट गऱ्यौ त्यही नै ठुलो कुरा हो, जित्ने नजित्ने आफ्नो ठाउँमा छ, दिमागमा त्यो राख्दै नराख, भोलि गएर डिप्रेसनको शिकार नहोस्। मान्छेले के सोध्दो रहेछ नि, टन्नै पैसा खर्च गरिदिएर हाऱ्यो भने डिप्रेसन हुन्छ भन्ने रहेछ क्या। मैले मसँग त पैसै छैन, चिया त तपाईँहरूले खुवाउनुपर्छ, म त 1 रुपियाँ खर्च गर्न सक्दैन, म जिरो ब्यालेन्समा लडेको छु भनेर भन्दाखेरि मलाई चिया पनि खुवाउनुहुन्थ्यो, पानी किनेर दिनुहुन्थ्यो उहाँहरूले। अनि जो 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 चाहिँ अलि चम्चे हुन्छ नि, चम्चाहरू पनि छन् के गाउँमा, गाउँघरतिर यसो के मानेमा जनता स्वतन्त्र छैन भने यो म खुलेर भन्छु। जस्तै जमिनदारी शासन अहिले पनि छ के, बाहिर हटे पनि एउटा गाउँमा जमिनदार छ भने उसको जग्गा जमिन धेरै हुन्छ, अनि गरिब मान्छेहरू उसकै घर उसकै जग्गामा घर बनाएर पनि बसिराखेको हुँदो रहेछ। अब डिह जग्गा भए पनि नामले चाहिँ यो जमिनदारको भनेपछि सक्यो, भले त्यसको पूर्जा छैन है, अनि जनता बसेको छ, अनि जनतालाई के पर्यो भने यो त फलाने मालिकको जग्गा हो, अनि उसकै खेत जोतेर खाइरहेको हुन्छ होइन। अनि उसले भनेको मैले मानिनँ भने मलाई चाहिँ उठाइदिन्छ कि भन्ने डर क्या, एउटा डर, त्यो बन्धन, मान्छे स्वतन्त्र त्यहाँ छैन क्या, त्यो डर छ।
गाह्रो हुन्छ भन्ने।
अर्को के रहेछ भने चुनावभन्दा अगाडि त्यो जमिनदारहरू जो हुन्छ नि, अनि अलि जमिनदार मात्रै होइन, एउटा चम्चागिरी गर्ने मान्छे पनि हुँदो रहेछ, गरिबभित्र पनि हुँदो रहेछ क्या। त्यो चाहिँ नेतासँग जो नजिक हुन्छ नि तिनीहरू चाहिँ यस्तो गाउँलेलाई थर्काएर राख्ने के, अनि बैठक राख्ने, घर घर गएर के चुनावभन्दा अगाडि के राख्ने रहेछ भने, हेर है तेरो यो यो समस्या हो, तेरो त जग्गाको पूर्जा छैन, मेरो जग्गामा बसेका छस् अथवा फलाने जग्गामा बसेका छस्, फलाने खेत जोतेर खाइरहेछस्, अनि के अरे फलाने चाहिँ यो पार्टीलाई सपोर्ट गरेको छ, यो पार्टीलाई भोट दिने नदिने कसम खाऊ भनेर कसम खुवाउने चलन रहेछ क्या। एकजना बुवा धुर्ती रुन आयो क्या मसँग, मैले थोरै भिडियो बनाएर पनि हालेँ तर अनुहार हालिनँ किनकि भोलि उसलाई गाह्रो नहोस् भनेर। मैले कसम खाएको हुनाले मैले काङ्ग्रेसलाई भोट दिएँ बहिनी, मनले त एकदम तपाईँको कुराले हामीलाई एकदम छोएको हो, तर कसम खानाको लागि मैले कसम खाएको थिएँ, अब नखाउँ भने जग्गा मेरो घर उसको जग्गामा छ काङ्ग्रेसको नेताको भनेर भन्नुभयो के, उठाइदिन्छ। अनि मैले त्यो नम्बरी हो भन्दा त होइन रहेछ, त्यो त पोखरी हुन्छ नि गाउँ समाजको, त्यो त डी जग्गा सरकारको भयो नि त, ऐलानी जस्तो भयो नि त, त्यसमा बसेछ। तर त्यो पहिल्यैदेखि मालिकको पोखरी मालिकको यो भनेर त्यो मौखिक दिमागमा हालिदिएपछि मान्छेले त्यही पर्दो रहेछ।
अनि भोट माग्न घर जाँदा चाहिँ घरकासँग चाहिँ के संवाद भयो, के कुराकानी गर्नुभयो, के भन्नुभयो, कतिको आत्मीयता भयो, कतिको के भयो?
म त यस्तो भयो अब जस्तै कि जान्न नै भनेर बसेको, तर गाउँको युवाहरूले एकदम चासो देखाए के, आउनु पर्यो किन नआउने, हामी जान्छौँ तपाईँको घरमा, कसैले केही भन्यो भने ल आफ्नो घर नगइने हाम्रो घर आउनुहोस्, गाउँ हामी घुमाउँछौँ भनेपछि जब यति यति आँट गरेपछि अनि मैले फोनै गरेको, को केटा रहेछ भनेर फोनै गरेँ के, बात कर सकता हूँ बहन भन्यो के। अनि ओके भनेर मैले को हो भने त म फलानेको छोरा फलानेको नाति भन्दा त अलिअलि मलाई याद आयो के, आफन्ती आफन्ती पर्दो रहेछन्। अनि मैले भने हेर भाइ अब यस्तो यस्तो छ, पहिला दाजुभाइले घरको वरपर नै नआइज, हाम्रो बेइज्जत हुन्छ, बेइज्जती महसुस हुन्छ भनेको ठाउँमा अब आउँदा के सोच्ने हो, त्यही माथि अहिले त्यति जोड मैले लगाउँदिनँ, नआउँ होला भन्दाखेरि होइन आउनुहोस् हामी गएर कुरा गर्छौँ, तपाईँको दाईहरू छैन घरमा भन्यो क्या। त्यति भनेपछि ढुक्क भयो, दाईहरू थिएनन्। अनि तैपनि गएर घरमा केटाहरू झपारेछन् कि सांसद जस्तो ठाउँमा के अरे उम्मेदवारी दिएछ, किन मानेको छैनौ तिमीहरू, किन बोलाउँदैन, हामी बोलाउँछौँ, तपाईँको मात्रै गाउँ हो, अब त त्यो तपाईँहरूको पुरानो कुरा हामी मान्दैन भनेर भनेछ। पहिला त जमिनदारी शासन अर्कै थियो नि त, अहिलेको युवाहरू त यो जेनजी आन्दोलनले झन् युवाहरूमा आँट आउने रहेछ के बोल्न। त्यो भएपछि अनि ठिक छ नि त गाउँ घुम्न आउँछु भने अनि गएँ। गइसकेपछि हाम्रो गाउँ त धेरै ठुलो छ नि त, एक एक घर पस्नुपर्ने त्यही हो समस्या। अब म एक दिनमा नभ्याएको आफ्नो गाउँ, एक दिनभरि घुमेर नभ्याएर त्यो एउटा टोल बाँकी भएपछि त भोलि पस्नै पर्छ है दिदी आएर, म त त्यहाँ बसिनँ नि त, मलाई त अलिक डर लागिरहेको थियो कि अब बास त बसिनँ म, दिनभरि जान्थेँ, साँझ चाहिँ थारू एरियामै आउँथेँ कि, यता पनि फेरि साँझ साँझ मिटिङ गर्थेँ।
आफ्नै घर जाँदा चाहिँ कस्तो लाग्यो?
अनि त्यही त भोलिपल्ट चाहिँ पहिलो दिन त गइनँ, पहिलो दिन गएँ कि दोस्रो पहिलो दिन गएँ घर, मलाई लिन आयो त्यो भाइ।
त्यो चाहिँ कस्तो लाग्यो?
अब म त बाटोहरू पनि बिर्सिसकेको थिएँ घरको होइन, अब कता कता गाउँ घुमाइदिन्छु भनेर बोलाएँ। बोलाएपछि त्यो त लगेर डाइरेक्ट मेरो आँगनमै रोकिदिएछ के। घरहरू त अब पहिलाको पुरानो घर, ठुलो घर थियो कि मेरो, जेल हुन्छ नि त्यस्तो पुरानो गाह्रो लाएको, अनि ठुलो घर ठुलो आँगन, स्टाइलै अर्कै थियो के, भित्र जेल जस्तो घर त भित्रै आँगन, फेरि बाहिर आँगन, फेरि यस्तो खपडाको घर, फेरि आँगन, त्यस्तो त्यो दरबारी त्यो ठुलो घर पहिलाको।
जमिनदारको छोरी।
अहिले जाँदा त अब सबै भत्केर अनि अर्को अर्को बनाएर दुनियाँ गरेर अनि त्यो चेन्ज भएर चाहिँ चिनिनँ कि मैले, आफ्नै आँगनमा पुगेछु भनेर चिनिनँ। अनि त्यहाँ चाहिँ गाउँको धेरै महिलाहरू मलाई देखेपछि अब हल्ला भयो होला नि गाईँ गुइँ, अनि धेरैजना आए के। आइसके पछाडि अब त्यहाँ रमाइलो कुरा के भयो भने मम्मी को हो भनेर सोद्धाखेरि त त्यहाँ तिम्रो मम्मीलाई चिन्यौ भन्छन् के पछाडिबाट। अनि त्यो भाउजू पर्नेहरू पहिला हामी सानो सानो हुँदा भाउजू पर्नेहरू अहिले त पुरै कपाल फुलेर बुढी भइसक्नु भएको रहेछ नि, म त त्यो पुरानो अनुहार अलिअलि झलसलुस कतै कतै कसै कसैको मिल्ने रहेछ क्या। अनि मैले चाहिँ उहाँहरूलाई भाउजू भने, नचिनेकोलाई भाउजू पर्नेलाई नि काकी भन्ने के, अनि त्यो झुक्किएर नजानेर साइनो। अनि एक दुईजनाले तिम्रो आफ्नो मम्मीलाई चिन्नुभयो भन्दा त यसो हेरेको अनुहार त त्यहाँ गाउँको हाम्रो मम्मी नि कस्तो बुढी भइसकेको रहेछन् के, कपालहरू फुलिसकेको। अनि
कति वर्ष जतिको हुनुभयो?
भयो होला धेरै, अब म त अनुमान गर्न सक्दिनँ, जे होस् भयो होला 50-60 वर्षको त। कपाल फुलेर अब बुवा पनि बित्नुभयो नि त, अनि अब टेन्सनले नि होला दुब्लाएर अहिले चाहिँ बुढी हुनुभयो। अनि त्यहाँ चाहिँ 8-10 जनाले आँखाको अपरेसन गरे रहेछन् के, सबैले कालो कालो चस्मा लाएर, त्यही बिचमा मेरो आमाले पनि कालो चस्मा लाएर उभिए रहेछन्। अनि म त सबैले चिन्यौ मम्मीलाई भन्दा त अनि सबैको अनुहार यसो हेर्छु उस्तै उस्तै लाग्छ, कुन हो कुन हो, अब चस्मा पनि लाखन् चिन्नै सकिनँ के। अनि अब मम्मीलाई नि चिन्यौ को हो भन्दा हाम्रो मम्मी त बिचरा त्यो डरले हो कि अब छोराहरूको डर हुन्छ नि त, अब घरको उतातिर अब अहिले पनि पुरुषहरूको चल्छ क्या बढी।
अनि डरले हो कि क्या हो, नबोलेको के, बोल्यो भने थाहा पायो भने रिसाउँछ भनेर क्या पर उभिएर हेरिराखेपछि मलाई चिनायो कि त्यो तिम्रो मम्मी भनेर। अनि मैले बोलेँ आमा भने, आउनु बस्न भनेर बोलाएँ, अनि आएन चिमटा।
गएर अँगालो हालौँ जस्तो लागेन आमालाई? त्यो पनि 20-25 वर्ष।
ए त्यो कुरा माया त भइहाल्छ नि, अब कति
अनि त्यो बेला लाग्यो कि लागेन, गर्नुभयो कि नै त्यहीँनिर गएर?
गरिनँ, जस अलि ओभर हुन्छ मान्छेले अर्को सोध्छन् भनेर पनि मैले आफ्नो मनको कुराहरू दबाएँ, किनकि यत्रो वर्ष खोजी नीति गरेन, अनि आज चुनाव लड्नु छ, त्यो भएर आएर यसले नाटक गरी हुन्छ कि भनेर।
आफ्नो आमालाई सँग बोल्न त के को नाटक हुन्छ त? त्यो त आफ्नो आमा न हो, अर्को आमा होइन।
ए दाइ नरुवाउनु न मलाई। मलाई चाहिँ अब त्यही लाग्यो, मान्छेले यसलाई अब चुनाव आयो लडेर, के अरे चुनाव लड्यो भोटको लागि गर्यो भन्लान् भनेर मैले आफ्नो कुराहरू दबाएँ। तर मम्मी चाहिँ बोल्नु भएन,
मम्मीले पनि चिनेन, छोरीले पनि चिनेन।
बोल्नु भएन के मम्मी त घरि अगाडि उभिएर हेर्ने, अनि म त अरूसँग अब आफ्नो कुराहरू छिटो छिटो सघाउनु थियो, अनि म यस्तो यस्तो भनेर भन्दा जाँदा घरिघरि आमा त घुमेर पछाडि गएर उभिने क्या, अनि मैले रुवाउनु भयो मलाई। अनि घरिघरि म आमालाई चाहिँ खोज्ने के त्यहाँ बिचमा, अनि यसो फर्केर हेर्दा त पछाडि उभिएर हेरिराख्ने रहेछ क्या हाम्रो मम्मी त। अब माया त ला होला बिचरा उसलाई नि होइन, तर बोलाउन नसकेको के। अनि धेरै बसिनँ म, 10-15 मिनट जति आफ्नो कुरा राखेर अलि अप्ठ्यारो पनि लाग्यो मलाई। के लाग्यो भने अब जस्तै दाईहरूसँग सल्लाह भएको थिएन, अब फेरि उनीहरू किन आइस गाउँमा भन्ने हो कि भन्ने डर पनि भयो।
गाउँमा हुँदा नि घरमा।
घरमा गाउँ वरपर नै नआइज भनेर मलाई पहिला भन्नुभएको हो नि त, हाम्रो वरपर नै नआइज, यतातिर फलानेको छोरी हो, फलानेको ऊ हो भनेर कसैलाई भन्दै नभन, हाम्रो इज्जत जान्छ भन्ने थियो क्या उहाँहरूको। अनि त्यो मलाई चाहिँ अप्ठ्यारो लाग्यो, मेरो कारणले त उनीहरू पहिला पनि दुःख पाइसकेको, जब म जनयुद्धमा लाग्दा पनि मेरो परिवार विस्थापित भएको नि त। अब हामी यता पार्टीमा लागेपछि सानो सानोमै हिँड्यौँ, हिँडिसकेपछि अब त्यतिखेर अब बुवाहरूले अब आफ्नो छोराछोरी खोज्नु स्वाभाविक कुरा हो, खोजेर हिँड्नुहुन्थ्यो नि, एक्लै खोज्न डराएर होला सायद पुलिससँग आउने, एक दुईचोटि भेट पनि भयो जम्का, तर म चाहिँ खोलामा हाम फालेर नुहाएको नाटक गरेर बचेको हो क्या त्यसरी। अब भेटाएर लयो भए त्यतिखेर त सायद मारेर पनि फालिदिनुहुन्थ्यो होला त्यो।
बाले।
हाम्रोमा त डेन्जर हुन्थ्यो कि त्यो बेला। अहिले त धेरै बुझ्ने भएर रहेछन्, धेरै मान्छेहरू बुझ्ने भयो। म अहिले जाँदा धेरै फरक पाएँ के मुस्लिमहरू, अहिले म धेरै फरक पाएँ, धेरै विकसित, धेरै बुझ्ने भएको छन् अहिलेको जेनेरेसन। पहिला हाम्रो पालामा धेरै उ थियो, छोरी मान्छे बाहिर कसैले यत्तिकै पनि हल्ला फिजाइदियो भने त्यो बेला त महिलाहरूको त जिन्दगी नै छैन, त्यस्तो थियो पहिला।
गयो गयो।
अहिले त धेरै बुझ्ने भएको। त्यतिखेर हाम्रो बुवाहरूलाई पनि त्यही लागेर होला अब पार्टीमा गयो हाम्रो इज्जत गयो भनेर खोज्नु हुँदो रहेछ। अनि पार्टीले चाहिँ मैले चाहिँ अब त्यो खोलामा एकचोटि हाम फालेर आफूलाई सेफ गरेँ त। सेफ गरेपछि अनि मैले
त्यो चाहिँ कस्तो भएको थियो? कसरी किन हाम फाल्नु पर्यो? कसरी किन के नफाले हाम फाल?
यस्तो अब पार्टीमा म त धेरै सानो थिएँ नि त, 8-9 वर्षकै थिएँ आउँदाखेरि, अब नुहाउँदा नुहाउँदै धाराबाटै आएको हो होइन। अनि अब बच्चै थिएँ, अनि पार्टीको साथी दाईहरू चाहिँ अब काम कारबाहीहरूमा जाँदा मलाई लिएर हिँड्न नभ्याउने, अनि मलाई एक ठाउँ एक ठाउँ यसो छोडिदिनुहुन्थ्यो कि 2-4 दिनलाई एउटा घरमा छोडिदिने, अनि कता कता कारबाहीहरू गरेर अनि आउने, फेरि लिन आउने। अनि मलाई चाहिँ पछि पछि त अब बानी भयो, अनि मलाई एक ठाउँ बस्न मन लाग्यो भने लाग्यो, नत्र म चाहिँ अर्को ठाउँमा खेल्ने, त्यो बच्चामा खेल्ने बुद्धि के पहिला खेल्ने बानी थियो। अब यो गाउँको साथीहरूसँग खेल्यो, अर्को गाउँ खेल्न जान्छु जस्तो गरेर नि जाँदै थिएँ नि। तर सिकाउनु चाहिँ सिकाएको थिएँ कि मलाई पुलिसहरू आर्मीहरू देख्यो भने चाहिँ लुक्नुपर्छ, आफूलाई सेभ गर्नुपर्छ भनेर सिकाएको थिएँ। बरु किन सेफ हुने भनेर भन्थेँ कि नबुझेर। अनि बुवालाई त्यो आर्मी पुलिससँगै देखेपछि त अब आफूलाई सेभ गर्नुपर्छ। अनि फेरि एक त मेरो दिदी पनि मेरो दिदी पनि माइली आमाको छोरी पनि पहिला पार्टीमा लाग्नु भएको हो क्या। अनि उहाँ लाग्दाखेरि उहाँलाई चाहिँ अब भेट्यो भने मारिदिने यताउति दुनियाँ कुराहरू सुनिन्थ्यो क्या। अनि मलाई पनि त्यही डर लाग्थ्यो, मलाई पनि भेट्यो भने मार्छ होला जस्तो लाग्थ्यो क्या।
तपाईँले पनि त्यो अब्बुलाई बुवालाई देख्दाखेरि मार्छ भनेर हाम फाल्नुभयो।
अनि म चाहिँ हाम फालेर अब कहाँ जाउँ त, भाग्ने ठाउँै छैन। अनि म त खोलामा झन्डै माथितिर हाम फालेछु, बग्दै बग्दै गएर त्यो पुलको खम्बा समात्न पुगेछु कि। तलतिर फाले भए चाहिँ बगेर मर्ने रहेछ, त्यहीँनिर शहीद हुने रहेछ।
अहिले हामी अन्तर्वार्ता गर्न नपाउने।
अनि तलतिर माथितिर हाम फाले, अरू केटाकेटीहरू पनि भैँसी नुहाउँदै थिए क्या, नुहाउँदै थिए। अनि त्यसरी चाहिँ बुवाहरू त पुरै बोट लाएर त्यो आर्मी थियो कि पुलिस थियो, जे होस् बन्दुक बोकेको मान्छेहरू थिए, गए। अनि धुलोहरू पुरै खसिरह। अनि गइसके पछाडि चाहिँ ए बल्ल बल्ल आफूलाई बचाएको, बिचको खम्बा समातेको, त्यहाँबाट निस्किन त अर्को खम्बा समात्न टाढा, अनि हाम फाली फाली डराई डराई ए धेरै गाह्रो गरेर पौडी खेल्न आउँदैन थियो त्यो बेला। जो ज्यान बचाएँ। बचाइसकेपछि पछि दाईहरूले पार्टीको दाईहरूलाई भेटेपछि मैले सुनाएँ, मलाई म त आज अब्बुलाई देखेको थिएँ नि, यसरी यसरी हिँड्नु भएको थियो भनेको। अनि हुन त मेरो अब्बुलाई अब नराम्रो कसैले पनि केही नभनिदियोस् होइन, अब बितिसक्नुभयो उहाँ, जे होस् त्यतिखेर कुरा। अनि त्यो भनेपछि चाहिँ अब यो भिडियो हेरेर मान्छेले नराम्रो कमेन्ट पनि गर्न सक्छ नि त अब्बुको बारेमा, अनि त्यो कुराहरू नआओस् भनेर मैले चाहिँ भन्न खोजेँ। अब त्यतिखेर उहाँहरूको अब माया थियो कि रिस थियो, अब जो सामाजिक एउटा हुन्छ नि इज्जतको कुरा थियो क्या, मेन त इज्जतको कुरा थियो त्यो बेला। अब छोरी बेटी घर छोडेर गएपछि इज्जत गयो भन्ने हुन्थ्यो क्या। अनि मैले त्यो खबर सुनाएपछि अनि पार्टीको दाईहरूले चाहिँ मेरो नाममा चिठी लेखिदिया रहेछ क्या, अब्बु मलाई नखोज्नु नत्र जहाँ भेट्यो त्यहीँ म पनि हान्छु भनेर लेखे रहेछन्। मलाई के थाहा त्यो भित्र के लेखेको छ। अझै मलाई नै दिएर ल त्यहाँ स्वास्थ्य चौकीमा तिम्रो गाउँको एकजना, हाम्रो गाउँको एकजना आन्टी स्वास्थ्य चौकीमा काम गर्नुहुन्थ्यो क्या, स्वयंसेविका भएर। अनि उहाँलाई दिएर आऊ घरमा दिने भनेर अनि पुरा बाइकमा लगाएर आँगनमा रोक्नुभयो स्वास्थ्य चौकी। म त एकदम पुरा शानसित के, त्यो चिठीभित्र के छ मलाई थाहा छैन, एकदम शानसित गएर आन्टी यो मेरो घरमा मेरो अब्बुलाई दिनुहोस् है भनेर आएर फेरि बाइकमा बसेर गएँ। अनि त्यो आन्टी घरमा गएर त्यो चिठी दिँदाखेरि हाम्रो बुवाले त्यो पढ्ने बित्तिकै तुरुन्तै नेपाल छोड्नु भएको अरे के। अनि पछि फ्यामिलीलाई नि इन्डिया लगेर राख्नुभयो। अनि उतै उतैबाट बुवा चाहिँ विदेश जानुभयो।
कुन देश जानुभएछ?
खै साउदी हो क्या हो, मैले सुनेको चाहिँ साउदी हो जस्तो लाग्छ, मुस्लिम कन्ट्री हो। काम चाहिँ गर्नुहुन्न थियो अरे, अब त्यो घुमेरै जिन्दगी बिताएको अरे के हाम्रो बुवा त।
कति जति बस्नु भएको रहेछ?
13-14 वर्ष बस्नुभएको अरे। अब अरूहरूले भनेको कुरा है, अब कसरी बिताउनु भयो, कति सङ्घर्ष गर्नुभयो होला उहाँलाई थाहा होला होइन। तर जस 13-14 वर्ष म बरु यहीँ मर्छु तर नेपाल खुट्टै राख्दैन भनेर कसमै खाएर जानुभएको अरे के, हाम्रो कारणले,
तपाईँको कारणले।
मेरो दिदीको कारणले भनौँ न। अब हामी दुई बहिनी भयो नि त पार्टीमा त्यतिखेर। अनि मामाको छोराहरू त हामीलाई खबर पनि पठाएको थिए कि तिमीहरू के को लागि माओवादीहरू, उनीहरूको सोचमा के थियो भने माओवादी भनेको चन्दा उठाउने, खाने, लुट्ने चोर रहेछन् भन्ने परेको, तर त्यो त होइन नि त। अब त्यतिखेर के भइरहेको थियो भने फेरि माओवादीको नाममा आएर त्यो धानहरू, हाम्रो त अहिले पो मेसिन आएर खेतमै उ गर्छ नि, पहिला धानहरू काटेर बोकेर थारूहरू देउखरबाट कहाँ कहाँबाट आएर खेती गर्नुहुन्थ्यो क्या। अनि खलिहानमा दाइँ हाल्नु पर्थ्यो। पार्टीमा हिँडेको 11-12 महिना जति जिल्लामै बसेँ। अनि जिल्लामा बस्दाखेरि जे होस् माओवादी हो भन्ने त मलाई थाहा पनि थिएन सुरुमा। अनि 6-7 महिना बितेपछि चाहिँ फर्महरू भर्न थालेँ, त्यसपछि फोटोहरू खिच्न थालेँ। अनि किन खिच्ने भनेको, ए होइन के अरे बाजेको बुवाको नामहरू सोधेँ कि। अनि अब अब्बुको त हामी त अब्बु भनेर बोलाउने, नामै थाहा थिएन मलाई। अब अहिलेको बच्चाहरूलाई पो सानैदेखि सिकाउँछ आमाको नाम यो, बाउको नाम यो, घर यहाँ भनेर होइन। अनि मलाई चाहिँ थाहा छैन भने। अनि किन सोध्नु भएको भन्दाखेरि चाहिँ के अरे हामी शहीद भयो भने चाहिँ फोटो राख्नुपर्छ, नामहरू राख्नुपर्छ, ठेगानाहरू राख्नुपर्छ भन्नुभयो के। त्यसरी चाहिँ अनि किन अनि हामी शहीद भने के हो भने नि सबै कुरा भने। अनि उहाँहरूले हामी माओवादी हो नि त भने, ए हामी माओवादी हो भन्ने भएको के मलाई चाहिँ एकछिन, किनकि नाम त सुन्थेँ तर मेरो दिमागमा चाहिँ माओवादी भनेको कुनै ऊ होला, अर्कै कल्पना थियो भनौँ न। अनि त्यसरी नै बुझ्दै गएँ। अब 11-12 महिना बसेपछि धेरै कुराहरू बुझेँ। पछि सेनामा 11 महिनापछि दिदीसँग चाहिँ भेट भयो। दिदी सेनामा हुनुहुन्थ्यो, कामको सिलसिलामा प्राविधिक टिममा हुनुहुन्थ्यो। सामानहरू जस्तै हात हतियार बनाउनलाई इन्डियाबाट ल्याउँथ्यो नि त त्यो बेला। अनि त्यो सामानहरू लिनलाई दिदीहरू चाहिँ जानुभएको रहेछ। अनि मलाई ल्याउँदाखेरि तिम्रो दिदी भेट्न बोला भनेर ल्याएको हो नि त पार्टीमा। अनि एकैछिन भेटाएर ल्याइदिन्छु भन्नुभएको थियो। अनि म त त्यही सोचेर आएको, हुँदा हुँदा त अब 11 महिना भइसक्यो दिदीसँग भेट हुन्न, दिदी खै भन्दाखेरि भेट हुन्छ भन्ने। अनि हुँदा हुँदा म यतै घुलमिल भएँ क्या। अनि अब घर गयो भने त अब डरले म यतै बसेँ भनौँ न। अनि दिदीलाई भेट हुन्छ होला भन्दै बसेको 11 महिनापछि ठ्याक्कै दिदी चाहिँ त्यहाँ सामानहरू लिनको लागि जिल्लामा जानुभएको रहेछ। अनि सरप्राइज जस्तै भेट गराइदिनु भयो हामी दुईजनालाई। अनि रातभरि सँगै बस्यौँ। बसेपछि अब सबै कुराहरू सेयर भयो। आएदेखि सबै कुराहरू सेयर गरेपछि दिदीले चाहिँ अब यहाँ बसिस् भने तँलाई त अब घरको मान्छेले भेटायो भने लान्छन्, जे पनि हुनसक्छ, मसँग जान्छस् त भन्नुभयो क्या। अनि हुन्छ भने। त्यसै बिहान उठेर म पनि दिदीसँगै जान्छु भनेको। अनि दाईहरूले चाहिँ नजाने, त्यहाँ नजाऊ, त्यहाँ खाना पाउँदैन, अब सेनामा त धेरै कठिनाइ थियो नि त, खानाको ठेगान हुँदैन थियो, सुत्ने त झन् ठेगानै छैन होइन। अनि अब लडाइँको बेला छ, मर्न सक्छ, बच्चा मान्छे बस्ने एक ठाउँमा बस्ने ठाउँ हुँदैन नि त, हिँडिराख्नुपर्छ, हिँड्न सक्दैन भन्ने दाईहरूलाई त थाहा थियो। त्यो हिसाबले उहाँहरूले चाहिँ हुन्न, सक्दैनौ भन्नुभयो। ए म सक्छु, म त जाने हो भनेर म चाहिँ एकदम ढिपी गरेँ के। अनि ढिपी गरेपछि चाहिँ अब मेरो ढिपीको अगाडि चाहिँ उहाँहरू हार मान्नुभयो भनौँ न। एकछिन त भन्नुभयो है हामीले धेरैलाई पठाएको थियौँ, फलाने फलानेलाई पठाएको थियौँ, नसकेर भागेर आए, हाम्रो इज्जत गयो, नाक काट्यो भन्नुभयो क्या। अनि म त नाक काट्यो भनेर त अर्कै त्यो कल्पना गर्ने कि साँच्चै नाक काट्ने होला जस्तो कल्पना गरेर, अनि ला यो दाइ त नाक काट्यो भने कस्तो देखिन्छ होला त्यस्तो टाइपको के। अनि दाइ बरु म मरे मर्छु त्यतै, तर तपाईँको नाक काट्न चाहिँ दिँदैन भन्ने भयो के। नाक काटेपछि दुख्छ होला भन्ने भएको के। बरु मरे मर्छु म त्यतै, तर भागेर चाहिँ आउँदिनँ भनेर आएँ। पठाउनु भयो। अनि फर्स्टमै अब दिनभरि हिँडेर सुरु सुरुमा त पहाड देख्दा एकदम रमाइलो भयो, हिँडेर अगाडि अगाडि हिँड्ने, रात परेपछि त अब हिँड्न नसकेर लड्दै लड्दै होइन, चिप्लिँदै लड्दै, अनि दिदीहरूले अब समात्दै कोही कोही ठाउँ बोकेर पुऱ्याउनु भयो ठाउँमा। प्राविधिक टिम चाहिँ एक ठाउँमा बस्थ्यो क्या, क्याम्पिङ गरेर, जे होस् जनताकै बिचमा हात हतियारहरू बनाउने, डम्प गर्ने, अनि लडाइँको बेला गनेर दिने, त्यस्तो कामहरू गर्ने रहेछन्। राति पुग्यो, पुगेपछि अब राति अँध्यारोमा त अब थाहा भएन। बिहान उठेर हेर्छु त जताततै डाँडा काँडा देखेर त म त एकछिन त रुम्की हाँसुम भएको के। अनि कहाँ आइपुगेछु ला, यहाँ त गाउँै छैन, घर त पर पर के, सानो सानो घर, अब दलित बस्ती मगर बस्ती थियो, सानो सानो घरहरू, बाटोघाटो केही छैन, घाँसै घाँस। एकछिन त एकदम गाह्रो लाग्यो के, मनमा नै एकदम मन पिरो भयो क्या। बरु त्यहीँ ठिक थियो, साइकल चलाउन त पाइन्थ्यो, अनि खान पाइन्थ्यो। मेन कुरा त म त बच्चा थिएँ है, अब 20 रुपियाँ दियो भने धेरै ठुलो कुरा के त्यो बेला। अब घुम्न पाइन्थ्यो, यहाँ त कता जानु, कोसँग बोल्नु, दिदी बाहेक कोही छैन। बिहान उठेर त म नउठ्दै दिदी उठेर काममा गइसकेका रहेछन्। अनि त्यस्तै एक हप्ता 10 दिन बितेपछि बिस्तारै कामहरूमा लान थालेँ, कोइला पोल्ने, बारुदहरू पिस्ने, खोलामा लगेर ढुङ्गामा बसेर, अनि म पनि बिस्तारै गर्न थालेँ। र त्यो हात हतियारहरू बनाइसके पछाडि राख्ने ठाउँ जो पाइ त्यहीलाई देखाउँदैन थिएँ क्या, एकदम विश्वासिलो मान्छेहरूलाई मात्रै देखाउँथेँ। किनकि कोही कोही त अब नसकेर भाग्थे, अथवा पुलिसले समात्यो भने, आर्मीले समात्यो भने त्यहाँ कुराहरू खोलिदिन्थ्यो नि त, यहाँ यहाँ यसरी राखेछ भनेर। अनि त्यो हिसाबले देखाउँदैन थिएँ। तर मलाई चाहिँ गएको एक हप्ता 10 दिनमै ल दिदी बहिनीको साथी भयो, सजिलो हुन्छ जानलाई भनेर सबै ठाउँहरू देखाउनु भयो। र हुँदा हुँदा त 1-2 महिनामा त म त पर्फेक्ट काम गर्न थालेँ। तर त्यही हो, भाषा चाहिँ नबुझ्ने, नेपाली भाषा बोल्नै नआउने। अनि दिदीसँग भएपछि दिदीले सबै कुरा बुझाइहाल्ने। अनि अब बिचमा ट्रेनिङमा पठाउने कुरा भयो क्या। अनि दिदीले यहाँ राखेर भाषा पनि सिक्दैन यो, अनि ट्रेनिङहरू पनि दिलाउनु पऱ्यो। त्यहाँ बस्दा पनि धेरै गाह्रो भयो नि। अब हातहरू पुरै काटिने के, त्यो बारुदहरू पिस्दाखेरि पुरा काटेर पानीले भिजाउनै नहुने। एक हप्ता 10 दिनसम्म त हामी मुखै धुँदैन थियौँ, त्यस्तै ब्रुस मात्रै गर्ने, अनि त्यस पछाडि धारामा गएर यसो मुख थापेर कुल्ला गर्ने अनि भात खाने। त्यस्तो धेरै गाह्रो चाहिँ गाह्रो थियो। अनि डम्पिङ साइट जाँदाखेरि त अब डम्प गरे ठाउँ एकदम भिड भिडमा हुने, हिँड्न नसकेर अनि दिदीले माथि डाँडामै राखेर त यहीँ बस म गएर आउँछु भन्ने। अनि दिदीले चाहिँ गर्नुहुन्थ्यो। जे होस् भाषा नबुझेर धेरै समस्याहरू हुन्थ्यो कि त्यहाँ। रमाइलो कुरा त एकचोटि भोक लाग्यो भनेर दिदीहरू चाहिँ त्यो हात हतियारहरू भिजेछ कि पानी परेर, अनि सफा गर्दै सुकाउँदै फेरि राख्ने भनेर त्यहीँ भिरमै रहेछन् क्या। अनि मलाई जाऊ त्यहाँ एउटा पसल छ, एउटा घर पसल थियो क्या, अनि गएर चाउचाउ पकाइदिनु भन, अनि हामी अहिले आउँछौँ अनि खाना पाइन्छ नि त भनेर। अनि म त चाउचाउलाई चोचो भन्ने के, उतातिर बच्चामा अब चोचो भन्ने के चाउचाउलाई। अनि म त त्यो पसलमा बेला बेला दिदीसँग गइराख्ने भएर दिदीले चिनेको के त्यो पसलले, अनि गएर उभिराखेँ भाषा नबुझेर के। अनि दिदीले चाहिँ भाषा सिकाउनको लागि त्यसरी मलाई पठाउने रहेछ के, कहिले तरकारी माग्न कहिले के है। अनि उभिराखेँ पसलेले के चाहियो भन्यो, अनि चोचो दिनु न भने के, चोचो मात्रै भने के, दिनु पनि भन्न जानिनँ। अनि चोचो भनेको त उसले के सोच्यो भने माओवादीहरू अब सुँगुर, चोचो भने त सुँगुरलाई बुझ्दो रहेछ के, अनि माओवादीहरू अब सुँगुरहरू पनि खान्छ होला, त्यही भएर किन्न पठाएछन् कि भनेर, ए एउटा छ दसैँमा दिने छैन भने मुखले भन्नुभयो, मैले बुझिनँ उभिराखेँ। अनि बुझेन क्या नानीले त हातले यस्तो छैन भन्छ, पसलमा फेरि चाउचाउ टन्नै भएर पनि छैन भन्छ, कस्तो मान्छेले अब कसरी आफूलाई बुझाउँ भयो क्या। पसल अलि माथि थियो, म थाकेर यसो गरेर उभिएको थिएँ कि कम्मरमा हात राखेर। अनि उभियो उभियो जब हातले छैन जाऊ छैन जाऊ गर्छ, सन्को लाउँछ होइन। अनि गएँ, फेरि ओह्रालो झरेर गएँ त्यत्रो टाढा गएर दिदीलाई आफ्नो भाषामा चाहिँ यति धेरै थियो, त्यो दिदीले त छैन भनेर हात यस्तो गरेर मलाई पठाइदियो भाइ, यस्तो यस्तो गर्दै पठाइदिएन भने। अनि दिदी त रिसाउँदै भोकाले गएर दिदी किन नदिएको चाउचाउ भन्दा त चाउचाउ पो लिन आएको रविनाले भन्दा अँ चौचौ भने हामी त सुँगुर बुझेर नदिएको नि। त्यस्तो त्यस्तो एकदम गाह्रो भएर अनि दिदीले चाहिँ यसलाई भाषा सिकाउनु पर्यो भनेर ट्रेनिङमा हालिदिनु भयो क्या। अनि ट्रेनिङ लिन चाहिँ अब उता धोर पाटन पुग्दा एक महिनै लाग्यो हिँड्दै हिँड्दा, बिचबिचमा अब लडाइँहरू पनि पर्यो। अनि धेरै गाह्रो हुन्थ्यो नि अब हिँड्न नसक्ने। अनि अब त्यही प्राविधिकमै हुँदै आन्तरिक दुर्घटनामा परियो, एकजना दाईको हातमै पड्क्यो क्या ग्रेनेड, बनाउँदा बनाउँदै पड्किन्थ्यो कहिलेकाहीँ। अनि ट्रेनिङहरू लिएँ, लिइसकेपछि अब फेरि फर्काएँ त्यही 2-3 महिना ट्रेनिङ लिएर फर्किँदा 3-4 महिना कि 1 वर्षै लाग्यो।
तपाईँ अब यति ट्रेनिङ लिनुभयो, यति गर्नुभयो, नजिकबाट दोहोरो भिडन्त अथवा युद्ध कति देख्नुभयो कि नै, भोग्नुभयो कि नै, पर्नुभयो कि नै?
नजिकबाट त धेरैचोटि पऱ्यो नि। अब त्यो ट्रेनिङमा जाँदा जाँदै स्याङ्जाको लडाइँहरू, अब ठाउँको नाम त मलाई थाहा हुँदैन, त्यतिखेर भाषा पनि नबुझ्ने अनि ठाउँको नाम पनि थाहा नहुने, त्यही माथि हामीलाई त दिन कि आज के बार हो कति गते भन्ने पनि थाहा नहुने के। अब कमान्डरहरूलाई त थाहा हुन्थ्यो होला, अब हामी त अगाडि अगाडि हिँडालेछ हिँड्ने। अनि स्याङ्जामा नि परेँ, त्यस पछाडि बेनीको लडाइँमा नि गइयो, त्यस पछाडि सुनौलको पाल्पाको, लास्ट चाहिँ
तपाईँ लड्नुभयो कि छेउबाट जस्तै प्राविधिक टिममा भएको भएर त्यही प्राविधिक काम गर्नुभयो कि लडाइँ नै
प्राविधिक भन्ने हुँदैन थियो त्यहाँ, लडाइँमा गएपछि त लड्नु पर्थ्यो नि। तपाईँको मलाई त सबै हात हतियारहरू चलाउन आउँथ्यो, प्राविधिकमा हुँदा त बनाउने खोल्ने खेलाउन जस्तै भइसकेको थियो।
लड्नुभयो तपाईँ?
लास्ट चाहिँ तौलियौँको लडाइँ हो, तौलियौँको लडाइँ लास्ट भएपछि अनि त्यहाँबाट हामी फर्किँदाखेरि अब त्यो सेनाले खसालेको त्यो के 81 कि के भन्नेको सेलहरू चाहिँ खसेको, त्यो नपड्केको के प्राय परालहरूमा खसेर अनि त्यो टिपेर ल्याएको थियौँ कि।
AK-4 81को सेल।
अनि अब यो बनाउने हामी चाहिँ फेरि नयाँ नयाँ चिजहरू आयो नि बनाउने भनेर हाम्रो टिम फेरि दाईहरू एकदम सिनियर सिनियर के, हुन त पढे लेखेको कोही थिएनौँ हामी, तर त हुन त पढेर भन्दा पनि पढेर जानेको राम्रो होइन। अब त्यतिखेर त्यो हामी बनाउँदै थियौँ, अब शान्ति प्रक्रिया त भइसकेको रहेछ भन्ने कुरा हामीलाई त थाहा पनि थिएन, शान्ति प्रक्रिया भइसकेको रहेछ। अनि ट्रेनिङमा त गोर्खा कता कता आएँ, बिचमा भुर्चुङ खोलाको ठुलो एउटा सेनाको भेला पनि गइयो, हिँडेर पोखरा कहाँ कहाँ जान्थ्यौँ के, हिँडेर त म काभ्रे पनि आएको कामी डाँडाको बैठकमा। पहिलोचोटि काठमाडौँ खोइ कुन डाँडाबाट देख्दा पुरै बत्ती बत्ती देख्दाखेरि झिलमिलले, अनि यही हो हाम्रो राजधानी, हामीले यो कब्जा गर्नुपर्छ, ढाडमा टेकेर टाउकोमा हान्ने भनेको पहिला ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने प्लान भयो नि। अनि म त ढाड भनेको यो पिठ ढाड भइहाल्यो, टाउकोमा हान्ने त मरिहाल्यो, त्यो आफ्नो तरिकाले म पहिला कल्पना गर्थेँ कि। अनि जब यहाँ के अरे कामी डाँडा बैठकको बेला आउने बेला जब काठमाडौँ देखियो नि, खै कुन डाँडा, सायद यही कुलेखानी नै होला, अनि ललितपुरतिरको। अनि दाइहरूले ढाडमा टेकेर टाउकोमा हान्ने योजना यही हो, यो लास्ट पोस्ट भनेको हाम्रो यो थानकोट हान्ने हो अनि काठमाडौँ कब्जा गर्ने भन्दाखेरि ए यसलाई पो भने रहेछ ढाडमा टेकेर टाउकोमा हान्ने।
टाउकोमा हान्ने।
अनि यहाँबाट नि फर्केपछि अनि चुनवाङको बैठकहरूमा नि गयो हामी पहिलोचोटि सेन। अनि यस्तो कार्यक्रमहरूमा जाने, बैठकहरूमा जाने, लडाइँमा जाने, फेरि आएर त्यही प्राविधिकमै बस्ने के, त्यस्तो गर्थ्यौँ। मेरो चाहिँ सेक्टर त्यो थियो। अनि पहिलोचोटि चाहिँ हात्तीलुङको जब खाराको लडाइँमा दोस्रो पटक जाने बेला प्रचण्ड आउनुभयो। अनि आउँदाखेरि फर्स्ट टाइम हामीसँग बस्नुभयो क्या। अनि म त अब सानो थिएँ, अनि जसले पनि के अरे जाऊ लाल सलाम गरेर आऊ भन्दा दगुरेर जाने, लाल सलाम भन्ने नि भाग्ने। अनि जस त्यतिखेर प्रचण्डसँग पहिलो भेट मेरो त्यो हो खारामा होइन, जस खारा लडाइँको तयारीको लागि आउँदाखेरि सुरुमा प्राविधिक टिम हामीसँग बस्नुभयो क्या एक रात।
प्रचण्डलाई खारामा, खारा
अनि हामीले मकैहरू भुटेर गाउँलेहरू भुट्ने, म चाहिँ थालमा ल्याएर दिने, अनि त्यसपछि लाल सलाम भनेर हिँड्ने, मलाई सिकाएको कि लाल सलाम गर भनेर। तर प्रचण्ड भने यही हो भन्ने मलाई थाहा थिएन। मेरो नजरमा चाहिँ प्रचण्ड भनेपछि मैले सब अब भन्थेँ हाम्रो ठुलो मान्छे को भन्दा प्रचण्ड भन्दाखेरि मैले चाहिँ आफ्नो हिसाबले कल्पना गर्दाखेरि जस्तै हामी हाम्रो धर्ममा मुस्लिमको अल्लाह भन्छ नि, अनि अल्लाहलाई हामीले एउटा कल्पना गरिरह, जसले पनि कल्पना गरे हुन्छ क्या, यस्तो हुन्छ अल्लाह भनेर दाढी पालेको होला यस्तो यस्तो भनेर मैले कल्पना गर्थेँ अल्लाहको। अनि जब पार्टीमा आए दिदीले चाहिँ हाम्रो सबभन्दा ठुलो मान्छे प्रचण्ड हो भनेपछि त ठुलो भनेपछि त प्रचण्ड अल्लाह एउटै होला, यस्तै होला भनेर त्यस्तो कल्पना गरेको। अनि जब प्रचण्ड आएर हामीसँग रातभरि बसेर अनि हात्तीलुङको लागि जानुभयो नि, अनि हामी पनि जानुपर्ने फेरि, तर हामी चाहिँ भोलिपल्ट अब आफ्नो तयारी गरेर टिम आउँथ्यो, गनेर दिनु पर्थ्यो हात हतियारहरू। अनि गइसकेपछि चाहिँ हाम्रो दिदीले के भन्ने थाहा के अरे हाम्रो सबभन्दा ठुलो मान्छेलाई तैँले हिजो कतिचोटि लाल सलाम गरेको, अनि त्यस्तो बच्चा जस्तो गर्नुहुन्न भनेर दिदीले चाहिँ कराउने कोही कोही ठाउँमा। ए प्रचण्ड भनेको उहाँ नै हो भने के, पहिले किन नभनेको भन्ने भएको के मलाई चाहिँ। अनि पछि गयौँ उता खाराको लडाइँमा जाँदा पनि दिदी पनि गएको सँगै, भेट त भएन प्रचण्डसँग, त्यसपछि त भएन। अनि हामी लास्ट त्यही 81को त्यो सेल हामी बनाउने बेला उनीहरू अब आर्मीहरूले चाहिँ ठुल्ठुलो बाहिरबाट बनाएर आएको ठुल्ठुलो सामानहरू पनि धेरै धेरै हालेको, हामी चाहिँ सानो भए पनि बनाउने, एक एक हातको भए पनि बनाउने भनेर ट्राई गर्दै थियौँ। अनि ठ्याक्कै नवीन भन्ने हाम्रो कमान्डर हुनुहुन्थ्यो कि गोर्खाको, मैले उहाँलाई अहिले त दाइ भन्छु, पहिला बुवा भन्थेँ, एकदम इमान्दार मान्छे, मलाई चाहिँ एकदम इमान्दार लाग्ने के, बच्चा जस्तै गरेर पालेको नि त मलाई त सबैले, हुन त सबै त्यो टिमको सबैले माया गर्थे। मलाई नुहाउन मन लाग्छ घरमा, अब स्विमिङ पुल भन्दै त्यो धाराहरू थुनेर पानी चलाएर नुहाउने बानी थियो आँगनभित्र हाम्रो, त्यस्तो थियो कि सिमेन्टीको प्लास्टरको। अन्त यहाँ नुहाउन पाइनँ भनेर रुने। अनि बिचरा दाईहरूले त मेरो लागि एउटा बारी नै खनेर अनि त्यो हात हतियारहरू लुकाउनलाई त सेतो प्लास्टिकहरू, हामीसँग त धेरै सामानहरू हुन्थ्यो कि स्टक, प्लास्टिक ओछ्याएर धारै ल्याएर पानी खसालिदिएर त्यहाँ माछा समातेर ल्याएर हालिदिएर म त त्यहाँ स्विमिङ गर्ने। अनि जस त्यो नवीन दाईहरूले मेरो लागि चाहिँ धेरै गरिदिनु भएको, बच्चालाई हुर्का जस्तै के। अनि उहाँलाई आएर अब शान्ति प्रक्रिया भयो साथी हो, अब यो के अरे हात हतियारहरू ट्राईहरू नगरौँ भने अब सेट भइहाल्यो गरौँ न त ट्राई भनेर लास्ट चाहिँ मैले पड्काएको है त्यो चाहिँ। ल त्यही डाँडामै हामीले चाहिँ त्यसलाई सेट गरेर
कहाँ, कुन ठाउँमा? त्यो कुन ठाउँको? गोर्खामा?
गोर्खा होइन त्यो, त्यसलाई सायद नवलपरासी हो कि पाल्पा हो, जस ओखडी गौडा भन्थे के हामी बस्ने भनेकै ओखडी गौडा अनि रिठ्या पानी यस्तै के के गाउँहरूमा बस्थ्यौँ कि। अनि लास्ट पड्काएर ट्राई गरौँ न भनेर नि पड्काएको के, सुतेर पुरा पोजिसनमा। त्यो फोटोहरू थियो कि मेरो एल्बमै जल्यो नि, धेरै फोटोहरू थियो मैले हात हतियार लिएर।
त्यसपछि चाहिँ शान्ति प्रक्रियामा आएपछि तपाईँ क्यान्टोनमेन्ट बस्नुभयो कि नै?
अनि बसिनँ। त्यसपछि शान्ति प्रक्रियाको खबर बुवाले सुनाउनु भयो नवीन दाईले। अनि ल मैले उहाँसँग गुनासो जहिले नि गर्थेँ, खै यहाँ गाडी नै देख्न पाइनँ जहिले नि। उहाँ चाहिँ अब बाहिर व्यवस्थापन गर्ने होइन सामानहरूको, अनि बेला बेलामा आउने अनि एक रात बस्ने नि गइहाल्ने कि, अनि माया लाग्ने के कहाँ जानुभयो बुवा भन्ने कि म। अनि कहिलेकाहीँ आउँदा म गुनासो चाहिँ के गर्थेँ भने गाडी देख्न पाएन यहाँ भन्दाखेरि ल गाडी तिमीलाई देखाउँछु भनेर एकचोटि डाँडामा लगेर तलबाट खच्चडहरू हाम्रै सामान बोकेर दाइले नै खच्चडमा सामान बोकाएर ल्याउँदै हुँदो रहेछ।
आफू अगाडि पुग्नुभयो, रबिना गाडी हेर्ने हो भने अँ लगाएर डाँडामा उभ्याएर ऊ आउँदैछ गाडी है, यताको गाडी यस्तो हुन्छ भनेर नि हेरिराखेँ होइन। नजिक आउँदा त पिस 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 जान्छ घन्टी हल्लाउँदै पुरा। अनि म त रोएँ, यो गाडी होइन, यो त हुँदै होइन भनेर रोएँ। अनि उहाँले चाहिँ ल ल शान्ति प्रक्रिया भयो भने, शान्ति प्रक्रिया भन्ने के हो मलाई थाहा थिएन।
तपाईँ त्यो शान्ति प्रक्रिया हुँदासम्म रोएरै बस्ने हो?
म त एकदम त्यो घरमा भन्दा बढी अधिकार यता पाएपछि मलाई त खुसी लाग्ने नि, घुर्की लाउने।
अँ अँ
हुन त अब जसले बढी माया गर्छ, जसलाई आफ्नो मानिन्छ त्यहीसँग हो घुर्की लाउने होइन, किचकिच गर्ने, झगडा गर्ने। मेरो त बानी नै छ, अहिले पनि साथीहरूसँग म गरिरहेको हुन्छु। मलाई चित्त बुझेन म त किचकिच गर्छु, अनि साथीहरूले मलाई कसरी सहिरहेछन् के मेरो साथीहरू, जे होस् अब सहिरहेछन् भनौँ न, उहाँहरूलाई धन्यवाद मलाई झेलेकोमा। मलाई चित्त बुझेन म त साथीहरूसँग झगडा गर्ने हो क्या, मलाई यो चित्त बुझेन भन्छु क्या। अनि उहाँले चाहिँ ल गाडी हेर्न जाने रियलमा देखाउँछु भनेर अनि एकैचोटि चितवनमा ल्याएर जोडिदिनु भयो। म त गाडी मात्रै हेरेर फेरि फर्किन्छु होला दिदी भाटामा भनेर खुसी खुसी नुहाइ धुवाइ गरेर म त जान लाएँ भनेर सबैसँग हात हल्लाएको। अनि सबै रुन थालेको। दाइहरूलाई चाहिँ थाहा रहेछ कि यसलाई अब लगेर कलाकारमा जोडिदिने, उता के अरे जिल्लातिर जोडिदिने। दाइले चाहिँ नवीन दाइले भनेको रहेछ कि रबिनालाई अब राजनीति पनि सिकाउनुपर्छ, अब के अरे शान्ति प्रक्रिया भयो, युएन आउँछ, अब वार्ता भइसक्यो, अब सेनाको सबै कुराहरू हेर्छ, अनि बच्चालाई नि गऱ्यो भनेर नराम्रो प्रभाव पर्न सक्छ। उहाँहरूलाई त थाहा थियो, उहाँ त राजनीतिक पनि हुनुहुन्थ्यो। अनि अब यसलाई चाहिँ जिल्लामा जोड्नुपर्छ, नेता बनाउनुपर्छ भन्ने उहाँको सोच। अनि दाइ र दिदीहरूलाई थाहा भएको, तर मलाई चाहिँ थाहा नभएको। म त गएर घुमेर फेरि आउने हो भनेर हात हल्लाउँदै गएको कि सबैले मलाई त त्यो बेला मासिक 500-500 रुपियाँ खर्च दिन्थ्यो कि पकेट खर्च। अनि खासै खर्चै हुँदैन थियो, पैसा बचिरहन्थ्यो कि। अनि दाईहरूले त मलाई त समात्दै रुँदै 500-500 रुपियाँ दिँदै म त सबैको पैसा समातेर खुसी हुँदै 3000-3500 रुपियाँ भयो क्या। म त हाँसी खुसी गएको के। अनि चितवन लगेर जोड्नुभयो, जोडेपछि उहाँ फर्किनु भयो। पछि उहाँहरू हामी चाहिँ चितवनमा एउटा तेस्रो डिभिजनसँग एउटा अभियान चलायौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अभियान भन्ने चल्यो। त्यो अभियानको क्रममा चितवनमा हिँडिसके पछाडि अभियान सकेपछि होलील्यान्ड बोर्डिङमा बस्यो टिम, सेनाको ब्यारेक बन्न थाल्यो। त्यसपछि अब हाम्रो त चौथो पनि बन्दै रहेछ यता, तर अब मलाई लिनै नआएपछि म कहाँ जानु, अब फेरि भाषा नजान्ने के, दिदीसँग बसेपछि आफ्नै भाषामा काम चल्ने, उता ल्याएर जोडेपछि मलाई गाह्रो भयो के। अनि म त लाठी जस्तै कसैले खाना खायो भन्दा गर्ने छैन भन्ने, अनि हिन्दीमा साथीहरू फेरि हिन्दी बोल्न रुचाउने, हिन्दीमा बोल्दैपछि म फेरि पुगिहाल्ने। अनि त्यो गर्दाखेरि अब मेरो दिदी यहाँ छ, मलाई त्यहाँ लग्दे भन्न नसक्ने, म चाहिँ भाषा नजानेर के। अनि दिदी चाहिँ चौथो डिभिजनमा, चौथो तेस्रो भन्ने नै थिएन त्यो बेला।
दिदी चाहिँ चौथो डिभिजन रहेछन्
यस्तो शहीदहरूको नामबाट कृष्ण ब्रिगेडहरू थियो।
थियो, तपाईँलाई थाहा थिएन? ब्रिगेडहरूका नाम राखेका थिए।
अब हामी त कृष्ण सेन इच्छुक भनेर हामीलाई सिकाएको त्यति, कुन टिमको कृष्ण सेन इच्छुकको प्राविधिक टिम भन्ने के, त्यहाँभन्दा अरू मलाई त केही थाहा थिएन। अनि चितवनमा फेरि बटालियन घोषणा भएपछि म चाहिँ गोर्खा सरुवा भएँ। त्यहाँबाट गोर्खा कहाँ हो नि थाहा छैन मलाई। गोर्खा नाम चाहिँ सुन्थेँ, एकदम फेभरेट लाग्ने, किनकि नवीन दाईको गाउँ गोर्खा, अनि मेरो अब मनपर्ने कमान्डरको गाउँ भनेपछि गोर्खा भनेपछि एकदम मनपर्ने, भित्रैदेखि झन् गोर्खै पार्दैछन्, गोर्खा रबिना पऱ्यो भने खुसी भएको क्या। तर गोर्खा पुगेर पनि कहिले जाने गोर्खा भन्ने क्या, किनकि गाडी चढेर जाने कुरा हुँदैन थियो, हिँड्दै गएको। गोर्खाको अभियान भ्याइसक्यो। अनि पछि गएर दिदीले त यता बहिनी कहाँ गयो भनेर दिदी खोज्ने, म चाहिँ मेरो दिदी कहाँ होला भनेर म त गाउँ त्यो ठाउँहरू बिर्सेँ।
गोर्खा कति वर्ष बस्नुभयो?
गोर्खा त म 6 वर्ष बसेँ होला, 63देखि 67 68सम्म बसेँ। पालुङटारको बैठकहरू सकेर त्यसपछि पोखरा सरुवा भएँ। जस गण्डकमा म 6 वर्ष कटाएँ। सबभन्दा धेरै गोर्खामा बसेँ। गोर्खा त घर जस्तो लाग्छ अहिले पनि मलाई त, गोर्खा भनेपछि एकदम माया लाग्छ। हिँड्न त म अब 77 जिल्ला घुमेँ होइन, तर गोर्खा भनेपछि चाहिँ अब धेरै जसो साथीहरूलाई म गोर्खाको भन्छन् कि अहिले पनि गोर्खाकै साथीहरू मलाई किन घर आउन्न भन्छन् के भेटेर।
अनि गोर्खामा सबैभन्दा बढी मुसलमान पनि छन् अरे।
त्यो भएर पनि धेरै मुस्लिमहरू छन् त्यहाँ, झिङ्गटे ताप्लेतिर अनि हर्मीतिर, गोर्खा बजारतिर मुस्लिम समुदाय धेरै छन्। धेरै फेरि बुझ्ने, राजनीति बुझ्ने। मलाई 63मा मेरो घर परिवारले नागरिकता नदिँदा पनि उहाँहरूले हामी आफ्नो छोरी बनाएर तपाईँलाई नागरिकता दिन्छौँ भन्दै, किनकि 63मा नि मेरो अन्तरिम सरकारमा पठाउनको लागि मुस्लिम चाहिने। अनि त्यो बेला पनि पहिलो मुस्लिम महिला म मात्रै राजनीतिक रूपमा भित्र, मतलब पार्टीभित्र, दिदी त सेनामा हुनुभयो, फौजी सेनाहरूलाई अब सरकारमा लाने कुरा त भएन नि त। अनि त्यो बेला नि उहाँहरूले भन्नुभएको।
अब त्यो तपाईँले नागरिकताको कुरा गरिहाल्नुभयो, नागरिकताको विषयमा अलिकति भनिदिनु नि। अब 9 वर्षको घर छोड्नु भएको छ, बल्ल तपाईँ के अरे योपालि भोट माग्न घर जानुभयो, तर बिचमा त्यो नागरिकताको प्रसङ्गलाई चाहिँ अलिकति, अब जस्तै त्यो नागरिकता नभएर त केही काम हुँदैन नि त, बैङ्क खाता हुँदैन उसको, न पढाइ हुन्छ न लेखाइ हुन्छ न के हुन्छ, त्यसको त्यो चाहिँ अलिकति भनिदिनु नि।
नागरिकता नागरिकताको कारण त म त धेरैचोटि अवसरहरू मेरो गुम्यो नि त। अब जस्तै 63को अन्तरिम सरकारमा पठाउने बेला त उमेरले छेक्यो ल, 13 वर्षको थिएँ, तैपनि उमेर बढाएर बनाइदिन्छु भनेर बिचराहरू आँट गरेको थिएँ कि। अनि मैले अह अरूबाट म नागरिकता लिन्न भनेर मैले नै लिइनँ। अनि पछि पछि चुनावमा पनि अब नागरिकतै नभएर छुट्दै आएको के म। अनि घर परिवारलाई अब म त एकैचोटि 64 चुनाव सकेर 65मा जब म राज्य सदस्य भएँ नि, गोर्खामा हुँदा सबभन्दा कान्छो राज्य सदस्य म थिएँ। 64को चुनावपछि 65 चैतमा चुनाव भयो, वैशाखमा 65 लगाइहाल्यो। अनि सायद यही कहाँको बैठक थियो कि पार्टीको, यही खरी पार्टी हो कि बालाजु यस्तै के विस्तारित बैठक भएको थियो, त्यहाँबाट निर्णय भएर हामी चाहिँ राज्य सदस्य भयौँ के। अनि दाईहरूले चाहिँ अब नागरिकता घर कहाँ हो भनेर खोज्न थाले बल्ल। पहिला त मलाई नि घर सर केही यादै भएन के। अनि जब दसैँ आयो नि, दसैँ आएपछि सबैजना घर जान थाले। अनि गोर्खाबाट बैठकबाट सबै आफ्नो झोला टिपेर हात मिलाउँदै जान थालेपछि अब म त एक्लै, मेरो घर कहाँ हो भन्ने भएको कि, बल्ल म त झसङ्ग भएको के, नत्र त सबैको माया पाएर त बिर्सेको के घर सर सबै बिर्सेको, दिदीलाई पनि धरी बिर्सेको भनौँ न। अनि त्यतिखेर चाहिँ कहाँ हो के हो, रबिनालाई कहाँ पठाउने भन्दाखेरि अब दाईहरूलाई पनि थाहा थिएन कि घर कहाँ हो भनेर। या त दिदी त खोजिरह मलाई, चितवन गएर नवीन दाई त चितवनमा जोडिदिएको भन्दै खोज्दो रहेछन्, रबिना भन्ने बहिनीलाई सानो फुच्चीलाई यहाँ जोडेको थियौँ पार्टीमा, कता गएछ भनेर सोद्धाखेरि अब त्यतिखेर बटालियन घोषणा गर्दा हजारौँ मान्छेको बिचमा अब कता पऱ्यो कता पऱ्यो, अब अहिलेको जस्तो कम्प्युटरमा लिस्ट हुँदैन, डायरीमा यसो नाम बोल्यो अनि आफ्नो टिप्यो हिँड्यो। अनि म चाहिँ बल्ल भने के मेरो दिदी छ नि भनेर भने के गोर्खामा सबै घर जान लागेपछि अनि कस्तो नरमाइलो भयो के। अनि म चाहिँ साथीको घर गएँ, गएर आएपछि भैलो खेल्ने बेला चाहिँ सोधेछन् के, अनि मेरो दिदी छ नि भने नि कहाँ छ त भने त घर कहाँ हो भन्दा त आफ्नो गाउँको नाम मात्रै भन्ने के, म त जिल्ला नि कपिलवस्तुको हो म भन्ने थाहा थिएन मलाई, लुम्बिनी प्रदेश हो केही थाहा थिएन के, अब बच्चैमा 9 वर्ष 8-9 वर्षमा हिँडेको। अनि मेरो दिदी छ भने अनि कहाँ छ भने त सेनामा छ, कुन टिममा छ, कृष्ण सेन इच्छुक प्राविधिक टिम भनेर, प्राविधिक भनेपछि त नवीन दाई त्यहाँ छन्। तैपनि त्यो बेला फोन सोनको जमाना थिएन, अब पार्टीलाई आफ्नो अभियानको चिन्ता नि कहाँ मेरो लागि खोज्दै हिँड्छन्। अनि पछि चाहिँ दिदीले नि उता हैरान, म नि यता परेसान। पछि दलित राष्ट्रिय मुक्ति मोर्चा जिल्लाको सम्मेलन रहेछ क्या त्यहाँ गोर्खामा। त्यो बेला चाहिँ नवीन दाई अतिथि भएर आउनुभयो आफ्नो जिल्लामा। अनि दाई चाहिँ अतिथि देखेर म त अब पहिला बच्चा हुँदा त दौडेर झुम्मिने होइन, अब त्यस्तो थियो। अनि अब बुवा भनेपछि छोरी दाईको फेरि परिवार एकदम माया गर्ने के, भाउजू पनि जानुहुन्थ्यो भेट्न, अनि छोरीहरू सानो सानो छन् भनेर मलाई पनि आफ्नो छोरी जस्तै मान्नुहुन्थ्यो। अनि म त त्यो बुवालाई भेटेपछि त खुसी खुसी दौडेर गएर बुवा भनेको त ऊ दाइले पनि मलाई त अँगालो हालेर बेसरी खुसी मन, तेरो दिदी त मलाई मार्न लाहा, मेरो बहिनीलाई बेचिस् हराइदिस् कहाँ लग्यो भनेर खोजिरह, म चितवन तिमीलाई खोजेको, तिमी त हाम्रै जिल्लामा परेको रहेछ, ल ल ल भनेर। अनि उहाँले भर्खर फोन बोक्नु भएको थियो कि एउटा फोन गरेर क्याम्पमा बसिसकेको रहेछन् दिदीहरू। अनि फोन गरेर तेरो बहिनी भेट्यो यहाँ गोर्खामा छ, मेरै जिल्लामा छ, ए मोटाएर ठुलो भए भन्छन् कि। म त फेरि हाइट यस्तै हो कि, मोटो पनि यस्तै यस्तै थिएँ, सेना हुँदा चाहिँ दुब्लो थिएँ, यता आएपछि चाहिँ मोटाएँ। पछि त हाम्रो दिदीहरू हामी तिहारपछि आउँछौँ भनेर पुरा दाईहरू दिदीहरू बाइक लिएर माउजर पुरा पेस्तोल बोकेर एकदम खतरा तरिकाले आयो कि भेट्न मलाई त गोर्खामा। अनि जोस त्यतिखेर पनि सरप्राइज जस्तो भयो मलाई नभनेका के दिदी आउँदैछ भनेर। अब शान्ति प्रक्रिया भए पनि अब सेनामा बसे नि त्यो आफ्नो सुरक्षाको लागि बोक्न पाउँथेँ के। पछि मैले पनि प्रमाणीकरण गरेँ। अनि पछि चाहिँ दिदी आइसकेपछि ल अब घर पनि जानुपर्छ, सबै घर घर जानला, नागरिकता सागरिकता बनाउनु पर्यो भनेपछि अनि हामी 65तिर कि 66तिर बल्ल जिल्ला गयौँ दिदी र म। दिदीको छुट्टी मिलाएर मेरो छुट्टी मिलाएर अनि गयौँ। गएपछि त त्यहाँ डाइरेक्ट घर,
त्यो नागरिकता त्यसपछि नागरिकता प्रोसेस सुरु भयो।
अब डाइरेक्ट घर जाने कुरा त भएन।
पार्टीको साथीहरू मार्फत यसो पत्ता लाउँदै लाउँदै घरमा के छ कसो छ, नागरिकता दिन्छन् कि दिँदैनन् होला, अब त शान्ति प्रक्रिया आयो, अब हामी त गलत बाटो त हिँडेको होइन, हामी त देश परिवर्तन गर्न हिँडेको मान्छे हो, अधिकारको लागि लडेको मान्छे हो, खान नपाउनेलाई खाना लाउन पाउनुपर्छ, लाउन नपाउने लाउन पाउनुपर्छ, स्वास्थ्य शिक्षा रोजगारको लागि लडेको मान्छे हो भनेर अब बुझाउनु पर्यो भने के दाइहरूले। अनि गइयो, तैपनि हिम्मत गरेर घर जान सकिएन। वल्लो टोलमा गएर बुझ्दै जाँदा त तेरो घरमा त कोही पनि छैन, तिमीहरू यता लागेदेखि नै तेरो परिवार त विस्थापित भयो अनि बाहिर गयो भनेर खबर सुनाए के। अनि गयौँ घर। घर जाँदा त पुरा तालचाहरू लगाएको, खिया लगाइसकेको, आँगनमा पुरै घाँस उम्रिसकेको, अनि त्यो पुरानो घर दरबारी घर भत्केर के भित्ताहरू यस्तो खसेको, अब त्यो इँटा र के को गाह्रो रहेछ के पहिला, यति धेरै मोटो मोटो के त्यो लगभग 3-3 4-4 हातको भित्ता क्या बाक्लो। पहिला चोरले काट्दा त रातभरि काट्दा पनि आधी काटेर उज्यालो भएको रे क्या हाम्रो घरको। अनि त्यस्तो भित्ताहरू पनि भत्केको के मान्छे नभएपछि त अलि पीडा चाहिँ भयो। त्यतिखेर बल्ल हामी थाहा पायौँ, ओहो हामीले गर्दा परिवारले साह्रै दुःख पारेछ भन्ने भयो क्या। तैपनि हामीले गाउँलेहरूलाई खबर पठायौँ कि उहाँहरूलाई आएर बस्नु भन्नु, अब त्यतिखेर के भयो भयो, पार्टीले केही गर्दैन, हाम्रो पार्टी यो यो हो, त्यतिखेर अब आफ्नो ज्यान जोगाउनलाई भने होला भनेर अनि गरियो। त्यसपछि नागरिकताको लागि खबर पठाउँदा चाहिँ मानेनन् के। अनि पछि प्रचण्ड बा प्रधानमन्त्री अनि बाबुराम दाई अर्थमन्त्री हुँदाखेरि उहाँहरूले सिडिओलाई भनेर बहिनी यस्तो यस्तो हो, राजनीतिमा लागेकै कारण घरबाट विस्थापित छ, नागरिकता नभएर उसलाई धेरै कुराहरूमा प्रब्लम भए बनाइदिनु पर्यो भन्दा सिडिओ साहबले पहिला चाहिँ हामीले भन्दा चाहिँ घरकोले सिधै तिरस्कारै गर्यो, हामी दिँदैनौँ, हाम्रो लागि त मरे बराबर हो भन्ने भन्नुभयो। त्यसपछि अब भएन भने सरजमिन तोकिदिनु भयो क्या। सरजमिन लिन जाँदा गाउँको मान्छेहरू सुरुमा त टन्नै निस्के के, किन नदिने, फलानेको छोरी हो, हामीलाई थाहा दिन्छौँ भनेर निस्के। पछि त मेरो दाइलाई कसले खबर गरिदिएछ कि यसरी यसरी नागरिकता बनाउँदैछ भनेर, दाइ आएर त उभिने बित्तिकै त सबै मान्छे डराएर कहाँ हुन्छ तपाईँ त, कहाँ हो कहाँ हो, हामीलाई काम लाग्ने त उहाँ हो भनेर त्यो नाम टिपाइसकेकाहरू पनि नाम कटाउन थाले के। अनि गाह्रो भयो। अब के गर्ने भन्दाखेरि अनि सिडिओ साहब चाहिँ आफै बिचरा, नाम उहाँको थाहा छैन तर उहाँ जहाँ भए पनि उहाँलाई त एकदम मनैदेखि धन्यवाद, बिचरा उहाँ मेरो लागि चाहिँ छुट्टी लिएरै घरै जानुभयो सम्झाउनलाई, भन्दा पनि मानेनन्। दोस्रोचोटि भन्नुभयो मानेनन्, नमानेपछि उहाँलाई एकछिन रिस उठेछ र तुरुन्तै निवेदन सिवेदन लेख्नुभयो के, सबलाई थुन्न पर्यो यहाँ भएन, नागरिकताबाट वञ्चित गरेर कहाँ पाइन्छ भन्दा अनि होइन नगरौँ त्यसो, बरु म बिना नागरिकताको बस्छु भनेर फर्किन लाथेँ। पछि पछि कसरी कसरी मिलाएर अनि दाई चाहिँ लास्टमा अब सिडिओ साहबले कन्भिन्स गर्नुभयो कि तेरो अब दाईले चाहिँ बुवालाई सोध्नु हुँदो रहेछ क्या, सोद्धाखेरि बुवाको कुरा के हुँदो रहेछ भने कहाँ नागरिकता दिने, बरु मारेर एकजना गएर जेलमा बस्छ भनेको रे क्या हाम्रो बुवा रिसाले उताबाट। त्यो हिसाबले दाई चाहिँ दिन खोज्नु भएन। पछि चाहिँ अब सिडिओ साहबले कन्भिन्स गरेपछि अनि दाईले चाहिँ कन्भिन्स पनि गर्नुभयो र एकचोटि आम्ने सामना यसो भेट पनि भएपछि दाईलाई चाहिँ माया लागेछ। अनि नभेट्दासम्म मलाई पनि रिस उठेकै हो, तर देखेपछि माया लाग्यो, ठिक छ अब म बुवासँग विरोध भए पनि होस् म चाहिँ नागरिकता दिन आउँछु भनेर भन्नुभयो। अनि आएर
कति सालमा बनाएको नागरिकता?
नागरिकता त 68 69तिर हो क्या, 69 70तिर हो, 69 बल्ल बल्ल बन्यो।
देश नागरिकता बल्ल बल्ल बन्यो।
त्यो पनि नागरिकता बनाएर अनि दाइले त्यहाँ भेट भयो दाजुबहिनीको, अनि नागरिकता बनेपछि बोल्नु भएको थिएन, सिडिओ साहबले मिलाएर छिटो गरिदिने भन्ने थियो नि त। अनि हाम्रो दाइ त लाइनमा गएर बसिरहेको रहेछ के, अनि लाइनमा होइन यताबाट आउनु भनेर बोलाउँदा त होइन अहिले कराउँछ लखेटिदिन्छ भयो, यहीँबाट हो यहीँबाट हो नियम बन्ने क्या। हाम्रो दाइ त फेरि नियममा हिँड्न खोज्ने। अनि बनिसकेपछि चाहिँ अब साँझ परिसकेको थियो, म एक्लै गएको थिएँ कि त्यो दिन, साथीहरू दौडिँदा दौडिँदा थाक्नुभयो कि केही काम परेर आउनु भएन, म त्यो दिन एक्लै गएँ क्या। अनि अब साँझ परेको थियो अनि दाइलाई चाहिँ बाइकमा घर जान लागेको थियो, अनि उसलाई चाहिँ के लागेछ कुन्नि, अनि कुरेर त्यो हेरेर बसिराख्नु भयो क्या ऐनामा, कहाँ जान्छ होला सोध्न नसकेको क्या। अनि
नागरिकता बनाएर छुट्टिने बेला।
छुट्टिने बेला अनि म त नागरिकता पाएर त खुसी भएँ। अनि 5-6 बजिसकेको थियो क्या साँझको। अनि हाम्रो टिम चाहिँ यता उत्तरतिर थारू एरियामा बस्थ्यौँ अनि म त्यहाँ आउनुपर्ने, अनि बसमा चढ्न जानुपर्ने, बस चढ्न टाढा। अनि दाइ त हेरिरहने के भन्छ, कहाँ जान्छस् भन्नुभयो क्या। अनि फलाने गाउँ भने नि, के अरे बस यहाँ बाइकमा भन्यो। अनि त दुईतिर खुट्टा गरेर बस्नु हुँदैन हाम्रोमा छोरी मान्छे, अब मलाई त म त बिर्सेको थिएँ, दुईतिर खुट्टा गरेर बसेँ। पछि एकतिर खुट्टा गर भन्नुभयो अनि एकतिर खुट्टा गरेँ। अनि गाडी लाग्ने ठाउँसम्म चाहिँ लानुभयो, भिच्छु चोक कि के भन्ने छ चोकमा। अनि चोकमा छोडेपछि अनि म गएर गाडीमा बसेँ कि यस्तो ड्राइभरको पछाडि। अनि मैले ऐनामा यसो हेरेँ दाइ गइ गयो, डर पनि लाखा क्या भित्रदेखि, फेरि साँझ पर्न लाखा डर पनि लाखा। यसो हेरिरहेँ, हाम्रो दाइ त त्यो गाडी नहिँड्दासम्म हेरेर, त्यो दाइ चाहिँ ऐनामा हेरेर उता मुख फर्काएको, तर गाडी चाहिँ ऐनामा हेरिरहेको रहेछ क्या, कुरेर बसेको के। अनि म चाहिँ ड्राइभरको त्यो गिला हुन्छ नि ऐना, त्यसमा हेर्ने। अनि जब हाम्रो गाडी हिँड्यो अनि बल्ल दाइ जानुभयो, त्यसपछि भेट भएन,
योपालि भेट भयो भने चुनावभरि कहिले भेट भयो?
चुनावमा भेट भएन।
भेट भएन।
दाइ हुनुहुन्न थियो, कोही पनि थिएन घरमा, आमा मात्रै हुनुहुन्थ्यो म जाँदा।
बुवा चाहिँ कति सालमा बित्नुभयो त्यसपछि?
बुवा त पोहोर होइन परारको साउनमा बित्नु भएको रहेछ 32 गते। म त्यहीँ थारू दाइकै घरमा थिएँ, तर गइनँ, खबरै गरेनन्, कसरी जानु। बुवाको भ्रम पनि थियो, तर इच्छा चाहिँ थियो एकचोटि भेटेर म गलत थिएन बुवा भन्ने चाहिँ एउटा इच्छा चाहिँ थियो मेरो, त्यो चाहिँ पुरा भएन।